खुसीको क्षणमा पनि तपाईहरुको प्रार्थनाको उत्तर मैले तपाईहरुले मेरो निम्ति गर्नुभएको प्रार्थनाको उत्तर मैले थाहा गरेको छु। यसै त फेरि पनि तपाईहरु सबैलाई नै मेरो प्रेमी जय मसीह। कालिम्पोङ मैले सोचेको थिइनँ म यस जग्गामा आइपुग्छु भनिकन। जान्नुहुन्छ मेरो वाइफको ट्रिटमेन्टको लागि म यस जग्गामा आएको थिएँ भेलोरमा। अनि जे होस् प्रभुले दया गर्नुभयो उहाँको शरीरको स्वास्थ्यको सम्बन्धमा पनि। अनि कालिम्पोङ एलसदाईमा हाम्रो दाजुले अनुमति माग्नुभयो। अनि कालिम्पोङमा भएको हाम्रो अङ्कल आन्टी सबैले नै तपाईँहरूलाई जय मसीह बताउनु भन्नुभएको छ। म धेरै लामो समय लिने छुइनँ, केही दिन म तपाईँहरूसँग रहन्छु। अनि थोरै समय भए पनि हामीले हाम्रो जीवनको अनुभवहरू हामी बाँड्ने गर्छौँ। हामी थोरै समय केही प्रभुको वचनलाई हामी हेर्नेछौँ। यसै त कृपया तपाईँहरू मसँग खोल्नु श्रेष्ठ गीतको किताबबाट हामी केही कुरोलाई हामी हेर्नेछौँ। श्रेष्ठ गीतको किताब 3 अध्यायको हामी 1 देखि लिएर हामी कहाँसम्म पढौँ भन्दाखेरि हामी 4 पदसम्म हामी पढ्नेछौँ। श्रेष्ठ गीतको किताब 3 अध्यायको 1 देखि लिएर 4 पदसम्म। म 3 अध्यायको 1 पदलाई पढिराखेको छु। कृपया तपाईँहरूले 2 पदलाई तपाईँहरूले पढ्नुहोस्। ल, म पढ्न लागि। रातको समयमा मैले आफ्नो पलङमा मेरो प्राण प्रियलाई खोजेँ, मैले उहाँलाई खोजेँ तर उहाँलाई भेटाइनँ। 2 पद पढ्नुहोस्।
Right now I said, go about the city, the streets and the squares, I will seek the woman, but I did not find him.
अब म उठ्नेछु, सहरमा चारैतिर सडकहरू हुँदो जानेछु र मेरो प्राण प्रियलाई फराकिलो सडकहरूमा खोज्नेछु। मैले उहाँलाई खोजेँ तर उहाँलाई भेटाइनँ। पढ्नुहोस् 3लाई। ए, मैले गल्ती गरेछु। जे होस् 4 पदलाई हामी फेरि सबै मिलिकन, 3 पदलाई हामी सबै मिलिकन हामी पढ्नेछौँ। सहरको चारैतिर घुमिहिँड्ने पहरेदारहरूले मलाई भेटाए, तर तिनीहरूले मलाई भने, के तपाईँहरूले मेरो प्राण प्रियलाई देख्नुभयो? हामी फेरि 4लाई पनि पढौँ। तिनीहरूलाई छोडेर अलिकति अघि बढ्न साथ मैले मेरो प्राण प्रियलाई भेटाएँ। मैले उहाँलाई पक्रेर जबसम्म मैले उनलाई मेरो आमाको घरमा मलाई गर्भधारण गर्नुहुने कोठामा ल्याइनँ तबसम्म मैले उनलाई छोडिनँ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्छौँ। जिउँदो विश्वास योग्य अनुग्रहकारी प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। यो अति बहुमूल्य समय तपाईँले प्यारो प्रभु परमेश्वर पिता बेङ्गलोरको यस जग्गामा तपाईँले आज हामीलाई दिनुभयो। यद्यपि जग्गा जग्गाबाट यस जग्गामा आइकन प्यारो प्रभु परमेश्वर पिता कामको लगाउमा, पढाइको लगाउमा यस जग्गामा आएर बसे तापनि तर तपाईँका छोराले तपाईँलाई प्रेम गर्छन्, तपाईँका छोरीले तपाईँलाई प्रेम गर्छन्। सङ्गतिको लागि यो मृग झैँ पानीको तृष्णा गरे झैँ आज प्यारो प्रभु तपाईँको सङ्गतिको तृष्णा यहाँले राखेको खण्डमा आज हामीले पाउन सक्यौँ। यहाँहरूलाई यस जग्गामा पनि सङ्गति गरेको ती दिनमा पनि आज हामीले अनलाइनद्वारा यहाँहरूसँग आज हामीले भेट गर्ने गर्थ्यौँ, तर आज प्रत्यक्ष रूपमा आज यहाँहरूलाई भेट्न पाउँदा त्यसै हृदय रमाएको छ। त्यसै तपाईँ प्रभुलाई हृदयबाट धन्यवाद दिन्छौँ। हाम्रो दाजु स्टेफेनको लागि धन्यवाद छ। जीवनको बाटोमा आज सबै प्रकारको प्यारो प्रभु परमेश्वर अनुग्रहमा तपाईँले आफ्नो छोरालाई सम्हालिकन यहाँसम्म तपाईँले दया गर्नुभयो। प्यारो प्रभु यस जग्गामा प्यारो प्रभु परमेश्वर पिता लगातार सेवाकाई गर्नमा तपाईँले सहायता गर्नुभएको छ। उहाँको सहयोगी हाम्रो दाजु विनोदको लागि पनि तपाईँलाई प्रार्थना गर्छौँ। अरू जति पनि दाजुहरूले भाइहरूले यहाँलाई सघाउँदै यस जग्गाको कामलाई यहाँसम्म तपाईँले पुर्याउन दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। एउटा अयोग्य मान्छे जसलाई प्यारो प्रभु निमन्त्रणा गरे, म त एउटा खाली मान्छे मात्रै हुँ, धेरै कमजोरता अनि दुर्बलताले भरिएको मान्छे हुँ। प्यारो प्रभु परमेश्वर पिता एउटा वचन दिने योग्यको म आफूलाई कहिले पनि पाउँदिनँ। प्यारो प्रभु यसै त मेरो सबै प्रकारको मलिनतामा मानिलिन्छु, तपाईँले क्षमा गरिदिनुहोस्। अब हामी थोरै समय तपाईँको वचन सुन्नका लागि हामी आएका छौँ। प्यारो प्रभु परमेश्वर पिता हामीसँग तपाईँले बात गरिदिनुहोस्। जे कुरा बताउन चाहनुहुन्छ, साधारण कुरा होस्, गहिरो कुरा होस्, आज हामीलाई चाहिने चेतावनीका कुरा होस्, आज्ञा होस्, उत्साह दिने कुरा होस्, हामी सुन्न चाहन्छौँ प्रभु। प्यारो प्रभु परमेश्वर पिता हामीलाई तपाईँले दया गर्नुहोस्। यस सेवाकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तपाईँको अति बहुमूल्य नाममा बाँध्छौँ, तपाईँले बाँधिदिनुहोस्। हामीलाई थोरै समय आशिषित बनाइदिनुहोस्। तपाईँ।
बिन्ती गर्छु र खुसी हृदय लिकन हामी तपाईँको सेवाकाईमा हामी जान पाऊँ, तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। परमेश्वर पिता, तपाईँबाट सहायता चाहँदै सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तपाईँको बहुमूल्य नाममा बाँध्छौँ, तपाईँले बाँधिदिनुहोस्। हामीलाई थोरै समय आशिषित तपाईँले बनाइदिनुहोस्। वचन बुझ्न समझ खोल्नुहोस्, बताउनका निम्ति पवित्र आत्माको अभिषेकता तपाईँले दिनुहोस्। तपाईँबाट प्रशस्त सहायता, अनुग्रह अनि दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
अहिले भर्खरै जुन चाहिँ भागलाई तपाईँ र मैले पढ्यौँ, यो श्रेष्ठ गीतको किताब 3 अध्यायको 1 देखि लिएर 4 पदसम्म पढ्दा हुँदी यहाँ हामी के देख्छौँ भन्दा हुँदी, कृपया तपाईँहरूले मलाई ध्यान दिनुहोस्, म तपाईँहरूलाई बिन्ती गर्छु। यहाँ हामी के देख्छौँ भन्दा हुँदी, यहाँ प्रभुकी दासी सोलामाइट भनिकन हामी भन्न सक्छौँ। ऊ चाहिँ आफ्नो प्राण प्रियको प्रेममा एकदमै लोतपोत भएर हामी यसरी भन्न सक्छौँ, आफ्नो प्राण प्रियको प्रेममा चाहिँ ऊ एउटा विवश भएको कुरा यस जग्गामा हामी देख्दछौँ। अनि उसले चाहिँ आफ्नो प्राण प्रियलाई चाहिँ यस जग्गामा खोजी हिँडेको कुरा चाहिँ यस जग्गामा लेखिएको कुरा आज हामी देख्छौँ। उसले भनिराखेको छ, अनि उसले आफ्नो प्राण प्रियलाई भेटाउनका लागि, मानौ यस जग्गामा चाहिँ उसले आफ्नो प्राण प्रियलाई चाहिँ गुमाएको अवस्थामा छ, हराएको अवस्थामा छ, कहाँ गयो गयो उसलाई थाहा छैन, तर ऊ यति धेरै उसको लाइफमा एउटा स्ट्रेस परेको कुरा यस जग्गामा हामी देख्छौँ। उसलाई यस्तो साह्रो परिराखेको छ कि उसले आफ्नो प्राण प्रियलाई गुमाएर चाहिँ उसले हराएको खण्डमा उसलाई धेरै गाह्रो परेको यस जग्गामा हामी देख्छौँ। उसले धेरै नै आँसु चुहाएको यस जग्गामा हामी देख्छौँ। उसले धेरै नै कष्ट गरेको, मानव उसले आफ्नो लाइफ नै अथवा आफ्नो मर्न पनि आज ऊ विलिङ एउटा एकदम इच्छुक भएको हामी देख्छौँ। तर उसले हराइएको प्राण प्रियलाई खोज्नका लागि चाहिँ उसले तीनवटा कुराको बलिदान गरेको कुरा हामी देख्छौँ। यस जग्गामा लेखिएको छ रातको समयमा अरे, कृपया पढिदिनुहोस् त 3 अध्यायको 1 पदलाई तपाईँहरूले पढ्नुहोस् दया गरिकन।
रातको समयमा
रातको समयमा
मैले आफ्नो पलङमा
मैले आफ्नो पलङमा
मेरो
मेरो प्राण प्रिय, हजुर
प्राणप्रियलाई खोजेँ। मैले उहाँलाई खोजेँ, तर उहाँलाई भेटाइनँ।
हजुर, हेर्नुहोस् यस जग्गामा उसले आफ्नो प्राण प्रियलाई चाहिँ पलङ हुँदो खोजेको छ, आज उसले भेटाएको छैन। भन्नुको अर्थ चाहिँ खोजे भन्ने कुरोले चाहिँ के बुझाउँछ भन्दा हुँदी चाहिँ उसले आफ्नो प्राण प्रिय जसलाई चाहिँ उसले के गरेको छ, गुमाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। जिन्दगीको बाटोमा तपाईँ र मैले पनि कतिचोटि हामीले आज हाम्रो प्राण प्रियहरूलाई तपाईँ र मैले गुमाउनु पर्दो रहेछ अथवा हामीले हराउनु पर्दो रहेछ। जिन्दगीको बाटोमा मलाई आजको दिनसम्म पनि मनले एउटा कुरो खोजिरहन्छ भने म आज पनि मेरो अक्खुलाई चाहिँ म खोजिरहन्छु। तपाईँले चिन्नुहुन्छ तेन्दुप अङ्कलको सम्बन्धमा, किनकि यो लामो अवधि 15-15 वर्ष उहाँसँग रहेको थिएँ, उहाँसँगै खाएको थिएँ, उहाँसँगै सुतेको थिएँ। आज उहाँलाई बचाउनका निम्ति सिलगढी लाँदा लाँदै प्रभुको यो इच्छा भयो, उहाँ सुन्दर जग्गामा उहाँ पुग्नुभयो। तर मेरो प्राणले, मेरो हृदयले आज पनि उहाँलाई खोजिरहन्छ। यसै कारण म जहाँ जान्छु, म कति दिनसम्म म बाँच्छु म उहाँलाई केही पनि थाहा छैन, तर उहाँलाई म स्मरण गरिरहनु मनपर्छ कि उहाँलाई उहाँको तृष्णा मलाई लागिरहन्छ। अनि यो जग्गामा सोलामाइटलाई पनि उसको एउटा प्राण प्रिय रहेछ। उसले यो जग्गामा हराएको खण्डमा उसले उहाँलाई भेटाउनका लागि चाहिँ पलङमा मैले खोजी भेटाइनँ भनिकन भन्दैछ। अनि यहाँ लेखिएको रहेछ 2 पदमा, अब म उठ्नेछु। भन्नुको अर्थ उसले निन्द्राको बलिदान गरेको छ, ऊ सुत्दैन। अब यस जग्गामा भनिराखेको छ अब म उठ्नेछु भनिकन भन्छन् भने उसले एउटा निन्द्राको बलिदान गरेको छ आफ्नो प्राण प्रियलाई भेटाउनका निम्ति। दोस्रो कुरो यस जग्गामा लेखिएको छ, म सडकहरू हुँदो म जानेछु अनि मेरो प्राण प्रियलाई फराकिलो सडकमा म खोज्नेछु, तर मैले खोजेँ तर मैले भेटाइनँ। उसले निन्द्राको बलिदान गरेको छ, उसले आरामको बलिदान गरेको कुरा आज हामी देख्छौँ, उसले आफ्नो पलङको बलिदान गरेको कुरा हामी देख्छौँ। तर पटक पटक उसले आफ्नो जिन्दगीमा रित्तो हात फर्किएको कुरा हामी देख्छौँ। यस जग्गामा लेखिएको छ, सडकमा गयो अरे मैले मेरो प्राण प्रियलाई खोज्नका लागि मैले भेटाउनै सकिनँ भनिकन आज भन्दछ भने, दोस्रो कुरो प्रभुको वचन बाइबलमा लेखिएको छ, म चाहिँ फराकिलो जग्गामा गएँ अरे मैले मेरो प्राण प्रियलाई भेटाउन सकेको छुइनँ भनिकन बताउँदैछ। जीवनको बाटोमा प्रभु यीशु ख्रीष्टको आफ्नै आमा र बुबाले पनि प्रभु यीशु ख्रीष्टलाई गुमाएको नक्सा आज हामी देख्छौँ।
प्रभु येशू ख्रीष्टको आफ्नै आमा र बुबाले पनि आफ्नो छोरालाई एउटा हराइएको कुरोलाई आज हामी देख्छौँ। के कारण चाहिँ हरायो भन्ने कुरो हामी पछि हेरौँला, तर यो भागबाट चाहिँ हामी केही कुरो हेर्छौँ। यहाँ भनिराखेको छ, मैले खोजेँ, निन्द्राको बलिदान गरेर मैले खोजेँ, म सुतिनँ, मैले एकदमै मेरो यस आराम रेस्टको पनि मैले बलिदान गरेँ, तर पनि मैले भेटाइनँ। अब फेरि हामी कुद्दै कुद्दै जाँदा हुँदी जब 3 पदमा हामी देख्छौँ, सहरको चारैतिर घुमिहिँड्ने पहरेदारहरूले मलाई भेटाए। यहाँ भन्छ, मैले सहरको चारैतिर घुमिहिँड्ने मैले गार्डहरू मैले भेटाएँ, अनि तिनीहरूलाई मैले भने के तपाईँले मेरो प्राण प्रियालाई देख्नुभयो? प्रभुको वचनमा लेखिएको छ, आज उस त्यस जग्गामा पनि कुनै उत्तर पाएन भनिकन आज बताउँदछ। जीवनको बाटोमा कतिचोटि तपाईँ र मैले खोजेको कुरो नपाउँदाखेरि, तपाईँ र मैले सफलताको खोजमा तपाईँ र म यहाँ आएका हुन्छौँ। तपाईँ र मैले केही धन कमाउने इच्छा लिएर हाम्रो आफ्ना नानीहरूको भविष्यको लागि सोचमा तपाईँ र म यस जग्गामा आएका हुन्छौँ। तर हात लाग्यो शून्य आउँदाखेरि कति निराश हुन्छ। पटक पटक उसले आफ्नो प्राण प्रियालाई खोज्दैछ, उसले भेटाउँदै भेटाउँदैन। आज बरु एकदमै आज उसले पहरेदारहरू भेटाउँछ, उनीहरूलाई सोध्छ, मैले देखिनँ भनेको त्यस जग्गामा बताउँदछ। तर यो सबै कुराको उत्तर चाहिँ 4 पदमा पाएको कुरा हामी देख्छौँ। कृपया 4 पद तपाईँले पढिदिनुहोस् दया गरिकन।
तिनीहरूलाई छोडेर
तिनीहरूलाई छोडेर
अलिकति अघि बढ्न साथ मैले मेरा प्राणप्रियलाई भेटाएँ।
अलिकति अघि बढ्न साथ राखिदिनुहोस्, तिनीहरूलाई छोडेर अलिकति जब म अघि गएँ, मैले मेरो प्राण प्रियालाई भेटाएँ। सडकमा मैले भेटाइनँ, मैले मेरो बेडमा पलङमा पनि मैले भेटाइनँ, मैले कुनै फाटकमा पनि मैले भेटाइनँ, पहरेदारहरूलाई सोधेँ, उनीहरूले पनि मलाई उत्तर दिएन। तर जब उनीहरूलाई छोडेर, यो शब्दलाई याद गर्नुहोस् है, उनीहरूलाई छोडेर जब म अलिकति पर गएँ, मैले मेरो प्राण प्रियालाई भेटाएँ। भन्नुको अर्थ जब म एक्लो भएँ, जब मेरो वरिपरि कोही पनि भएन, मलाई सहायता दिने कोही पनि मान्छे भएन, मलाई अलिकति उत्साह दिने कोही पनि भएन, त्यति बेला चाहिँ मैले मेरो प्राण प्रियालाई भेटाएँ भनिकन आज बताउँदछ। तपाईँ र मेरो जिन्दगीमा पनि यो प्राण प्रियाले आज हाम्रो प्रभु येशू ख्रीष्टलाई पनि आज देखाउँदछ। यो प्राण प्रियाले चाहिँ तपाईँ र मैले विभिन्न प्रकारको अर्थ लाउन सक्छौँ। आज प्रभुको उपस्थितिलाई पनि देखाउँदछ, प्रभुको त्यो शान्तिलाई पनि आज देखाउँदछ, जो तपाईँ र मेरो जिन्दगीको लागि एउटा प्राण प्रिय भएर बसेको छ। तर बाइबलमा यहाँ लेखिएको रहेछ, जब सोलोमाइट एक्लो भयो, उसको वरिपरि अब कोही पनि रहेन, जब उनीहरूलाई छोडेर, त्यो पहरेदारहरूलाई, त्यो गार्डहरूलाई छोडेर जब उनी एक्लो भयो, उसले आफ्नो प्राण प्रियालाई भेट्यो भनिकन आज बताउँदछ। तपाईँ र मेरो जिन्दगीको बाटोमा पनि नजिकमा तपाईँ र मैले प्रभुलाई पाउनका लागि, नजिकमा तपाईँ र मैले आफ्नो प्राण प्रियालाई भेटाउनका लागि चाहिँ कतिचोटि मान्छेहरू नै तपाईँ र मेरो निम्ति बाधा बन्दो रहेछ। मान्छेहरू नै तपाईँ र मेरो निम्ति एउटा हिँड्नु बन्दो रहेछ। तर जब तपाईँ र म एक्लो हुन्छौँ, त्यति बेला चाहिँ साँच्चै नजिकमा आज प्रभुलाई पाउँदो रहेछौँ। म धेरै प्रकाशले भरिएको मान्छे होइन, साधारण प्रभुको वचन प्रभुले मलाई दिनुहुन्छ, त्यही कुरो म अनुभवमा बाँड्ने गर्दछु। मैले चाहिँ मेरो जिन्दगीको अनुभव यो लास्ट इयरको समयमा मेरो जिन्दगीको सबभन्दा तितो लडन्त लडेको साल हो लास्ट इयर। म मात्रै होइन, तपाईँहरूले पनि लड्नुभएको छ। तर मैले भन्नु खोज्दैछु मेरो जिन्दगीको सबभन्दा तितो, अनि त्यो अनुभवमा प्रभुले मलाई यो कुरो देखाउनु भएको हो। कति यस्ता कुराहरूलाई मैले प्राप्त गरेको थिएँ। तपाईँ र मैले प्रभुलाई आफ्नो नजिकमा पाउनका लागि, तपाईँ र मेरो नजिकमा प्रभु सदैव भेटाइनका लागि चाहिँ कतिचोटि तपाईँ र म चाहिँ एक्लो हुनुपर्दो रहेछ। एक्लो, आफ्नो हस्बेन्डले पनि सहायता दिँदैन, आफ्नो वाइफले पनि सहायता दिँदैन, मण्डलीका जिम्मेवारीहरूले पनि सहायता दिँदैन। त्यति बेला तपाईँ र म निराश हुन्छौँ, कहाँ जाने, के गर्ने, चारैतिर अन्धकारै अन्धकारले भरिएको छ, के गर्नुपर्ने हो, सब कुरो डामाडोल हुँदो रहेछ। तर त्यति बेला हामी सदैव नजिक हामी पाउँछौँ। मैले मेरो जीवनमा यही अनुभव गरेको छु। कहिले पनि नसोच्दा नसोच्दै अङ्कल टेन्डु प्लेस पृथ्वीलाई छोडेर प्रभुको घरमा उहाँ जानुभयो। जब उनी त्यस जग्गामा उहाँ पुगिहाल्नुभयो, तर आज मलाई चाहिँ यस्तो प्रकारको लोन्ली भएको थियो। त्यति बेला प्रभुले मलाई एउटै वचनले मलाई सम्हालेको हो, लुकास, तँसँग प्रभु चाहिँ छु, तँसँग प्रभु छु। सधैँ आज उहाँले मलाई उत्साह नै दिनुहुने, सेवाकाईमा उहाँले मलाई एकदमै राम्रो प्रकारले गर्नुहुने, हरेक कुरोमा म निराश हुँदाखेरि पनि उहाँलाई भन्दाखेरि उहाँले मलाई उत्साह दिनुहुने। यस्तो एउटा बाउ जस्तो मान्छे गुमाउँदाखेरि यति चोट लाग्दो रहेछ, यति दुःख लाग्दो रहेछ। त्यति बेला सबै कुरो हराइएको अनुभव मैले गरेको छु। तर यो वचनहरूले जब हामी एक्लो हुन्छौँ, सबै म मेरो साथमा रहे तापनि म एउटा एक्लो अनुभव गरेँ, तर प्रभु चाहिँ कसरी मेरो नजिकमा रहनुभयो भन्ने कुरो म तपाईँहरूलाई बताउँ। तीभन्दा अघि चाहिँ प्रभुको वचन बाइबलमा म तपाईँहरूको बिचमा अहिले यस्तो 5जना मान्छे म तपाईँहरूलाई बताइराख्नेछु, जसले जिन्दगीको बाटोमा जब उनीहरू एक्लो भयो, सबै उसको सबै प्रकारको सबै कुरो डामाडोल भयो, त्यति बेला उनीहरूले आफ्नो प्राण प्रियलाई नजिकमा पाएको। यसै कारण मैले भन्नु खोजेको कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ, हाम्रो प्रभु चाहिँ अति प्रेमी हुनुहुन्छ। जब सबैले हामीलाई छोडिदिन्छ, जब तपाईँ र म एकदमै अलग हुन्छौँ, तपाईँ र मैले हाम्रो प्राण प्रियलाई चाहिँ तपाईँ र मैले नजिकमा पाउँदो रहेछौँ। उहाँले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न, उहाँले तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। कतिचोटि तपाईँ र मेरो जीवनमा यही हुन्छ। बाइबलमा लेखिएको छ, सियोनले भन्यो अरे, प्रभु तपाईँले मलाई त्यागिदिनु भयो, तपाईँले मलाई छोडिदिनु भयो, तपाईँले मलाई बिर्सिदिनु भयो। त्यति बेला भन्छ के एउटा दुध चुस्ने बालकले आफ्नो नानीलाई बिर्सन सक्छ र? त्यो पनि सम्भव छ, बिर्सिनु सक्छ, तर म तिमीलाई कहिले पनि बिर्सन सक्दैन। यसरी सियोनले एउटा कम्प्लेन गर्यो भनिकन बाइबलमा लेखिएको कुरा हामी देख्छौँ। र तपाईँ र मैले आफ्नो प्राण प्रियलाई नजिकमा पाउनका लागि, उहाँलाई तपाईँ र मैले सदैव आफ्ना नजिकमा भेटाइनका लागि जिन्दगीको यो बाटोमा म फेरि रिपिट गर्दै भनिराखेको छु, तपाईँ र मैले आँसु चुहाउनुपर्छ, तपाईँ र म एक्लो हुनुपर्छ, तर तपाईँ र मैले उहाँलाई गुमाउनु चाहिँ हुँदैन भनिकन चाहिँ यस जग्गाबाट हामी देख्न सक्छौँ। र यो 5जना मान्छेलाई म एकदमै आधा घन्टा अथवा 35 मिनटमा म तपाईँहरूको बिचमा राख्नेछु, जसले जिन्दगीमा एक्लो भइसकेपछि आफ्नो प्राण प्रिय प्रभुलाई चाहिँ उनीहरूले नजिकमा पाएको कुरा हामी देख्छौँ। सबैभन्दा पहिलो मान्छेको नाम चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी को पाउँदो रहेछौँ भन्दाखेरि याकुब भनिकन आज बताउँदछ। प्रभुको वचन बाइबलमा लेखिएको छ, जब याकुब एक्लो भयो भन्ने शब्दलाई चाहिँ प्रयोग गरिएको छ। आउनुहोस् दया गरिकन उत्पत्तिको किताब हामी प्रभुको वचन बाइबल 32 अध्यायको 24 पदमा लेखिएको छ। जसले पाउनुहुन्छ कृपया तपाईँले पढ्नुहोस्। उत्पत्तिको किताब तपाईँले पढ्नुहोस् दया गरिकन, तपाईँले 32 अध्यायको पढ्नुहोस् 24 पदलाई।
अनि याकुब एक्लै रहे।
जब याकुब एक्लै रहे अनि एकजना मानिसले उज्यालो नहुन्जेल कुस्ती लड्नुभयो।
अनि एकजना मानिसले उज्यालो नहोइन्जेल तिनीसँग कुस्ती लड्नुभयो।
हिजोको दिनसम्म हामी प्रभुको वचन बाइबलमा जब अघि पढ्छौँ, याकुबको साथमा आफ्नो वाइफ छ, उसको ठुलो बगालहरू पनि छ, त्यस जग्गामा हामी देख्छौँ, उसको कैयौँ नोकरहरू पनि छ, धेरै धन सम्पत्ति पनि उसको पछि पछि थियो। तर यो अध्यायमा आइसकेपछि याकुब एक्लो भयो भनिकन आज बताउँदछ। उसको साथमा वाइफ छैन, उसको साथमा उसको एकदमै सन्तानहरू पनि छैन, उनी एक्लो भएको कुरा आज हामी देख्छौँ। जब उनी एक्लो भयो, यो जग्गामा चाहिँ एकजना स्वर्गदूत अथवा प्रभु येशू ख्रीष्ट आफै भनिकन हामी यसरी भन्न सक्छौँ, उहाँसँग चाहिँ उसको भेट भएको कुरा हामी देख्छौँ। जब उसको भेट भयो, प्रभुको वचन बाइबलमा लेखिएको छ, उसको जिन्दगी नै परिवर्तन भयो भनिकन आज बताउँदछ। उसको लाइफ नै चेन्ज भयो भनिकन आज बताउँदछ। हिजोको दिनसम्म सबै खुसी छ, सबै आनन्द छ, उसको वाइफ उसँग छ, आज उसको सन्तान पनि उसँग छ, उसको धन सम्पत्ति पनि उसँग छ, तर सब कुरो गुमाएर जब उनी एक्लो भयो भनिकन यस जग्गामा लेखिएको छ, त्यति बेला चाहिँ उसले आज त्यो स्वर्गदूतसँग भेट भएको कुरा आज हामी देख्दछौँ। एकदमै लडान्त त्यस जग्गामा लडेको कुरा आज हामी देख्दछौँ। जब उनी जब पनि आज उनीहरूको त्यो स्वर्गदूतसँग भेट भयो, जब उसले पनि ती आफ्ना प्राण प्रियलाई उसले भेटाए, प्रभुको वचन बाइबलमा लेखिएको छ, उसको नामै चेन्ज गरे भनिकन आज बताउँदछ। आउनुहोस् दया गरिकन, राम्रो लाग्छ मलाई यो उत्पत्ति किताब 32 अध्यायको तपाईँले पढ्नुहोस्, 27 अनि 27 अनि 28 पदमा लेखिएको छ। कृपया पढ्नुहोस् दया गरिकन।
तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो?
तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो?
अनि उनले भने, याकुब।
उनले भने, याकुब हो मेरो नाम। अनि पढ्नु, अब भन्नुभयो,
अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकुब होइन, तर इजरायल भनिनेछ।
अब उसो तिम्रो नाम याकुब होइन, इजरायल भनिनेछ। हेर्नुहोस्, यस जग्गामा हामी देख्छौँ, जबसम्म उसले त्यो स्वर्गदूतसँग भेट भएको थिएन, उसको नाम याकुब थियो, जुन नामको अर्थ ठग्ने मान्छे, जुन नामको अर्थ लुट्ने मान्छे। यत्रो लामो समयसम्म उसले यात्रा गरिराखेको छ, ऊ हिँडिराखेको छ, उसले आफूमा के हत्याउनका निम्ति उसले गर्न पर्ने कुराहरू सब गरिराखेको छ, तर पनि ऊ एउटा याकुब भएर जिराखेको छ, एउटा ठगार मान्छे भएर जिराखेको छ, अरूलाई एकदमै दुःख दिने मान्छे भएर जिराखेको छ। तर यो भेटमा जब उनी एक्लो भएर यिनी यसरी आज आफ्ना यी स्वर्गदूतसँग आज उनको भेट भयो। बाइबलमा लेखिएको छ, तिम्रो नाम अब याकुब होइन, तिम्रो नाम अब ठगार होइन, तिम्रो नाम अरूलाई लुट्ने मान्छे होइन, इजरायल, जसको नामको अर्थ रहेछ परमेश्वरको लडाकु। बुझ्नुभयो? जसको नामको अर्थ रहेछ परमेश्वरको लडाकु, जसको नामको अर्थ रहेछ परमेश्वरको शासक। यसैले तपाईँहरूलाई यस जग्गामा राखिकन पनि परमेश्वरले एउटा परमेश्वरको लडाकु तपाईँलाई बनाउन चाहनुहुन्छ, हामीलाई बनाउन परमेश्वरले चाहना गर्नुहुन्छ, परमेश्वरको शासक उहाँले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँ र मेरो जिन्दगीमा एउटा भेट कसैसँग हुनुपर्छ भने गहिरो रूपमा नजिकमा चाहिँ प्रभु येशू ख्रीष्टसँग तपाईँ र मेरो भेट आज हुनुपर्छ। तपाईँ र मेरो यदि भेट हुन सकेन भने हामी सेवा हिँड्छौँ, हामी सेवा गर्छौँ, तर तपाईँ र मेरो स्वभाव भने चाहिँ कस्तो जस्तो हुन्छ? याकुबको जस्तो स्वभाव भइराखेको हुन्छ। अरूलाई घोच्ने, अरूलाई दुःख दिने, अरूलाई ठग्नुपर्छ भने, अरूलाई लुट्नुपर्छ भने यस्तो प्रकारको कुराहरू हुन्छ। तर जब उनी एक्लो भएर बेसहारा बने, उसलाई भेट्दा हुँदी चाहिँ परमेश्वरको शासक बनिहालेको कुरा हामी देख्छौँ। परमेश्वरको एकदमै शासक बनिहालेको, परमेश्वरको लडाकु बनिहालेको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। यसैले हाम्रो अङ्कलले मलाई यही भन्नुहुन्थ्यो सेवाकाईको दौरानमा, लुकास, हामीले प्रभुको सेवा गर्नु हुँदैन, यदि गर्नुहुन्छ भने एउटा राम्रो प्रकारले, एउटा राम्रो प्रकारको एउटा भएर हामीले परमेश्वरको सेवा गर्नुहुन्थ्यो। तर त्यसको लागि चाहिँ हामीले सदैव प्रभुसँग हाम्रो भेट भइराखेको हुनुपर्छ, हाम्रो प्रभुलाई चाहिँ हामीले नजिकमा पाउनुपर्छ भनेर चाहिँ आज उहाँले यो प्रकारको कुरा गर्नुहुन्थ्यो। पहिलो मान्छे हामीले हेऱ्यौँ जसको नाम चाहिँ याकुब हो। जिन्दगीको बाटोमा जब उनी एक्लो भयो, प्रभु येशू ख्रीष्टसँग उनको भेट हुँदाहुँदी उसको जिन्दगी नै परिवर्तन। यसरी आफूले आफूलाई जाँचौँ, तपाईँ र म छौँ आफ्नो घर, आफ्नो मण्डली, आफ्नो परिवारलाई छोडिकन यस जग्गामा आएर काम कुरो गर्दै सेवा सङ्गति पनि तपाईँ र मैले गरिराखेको छौँ। तपाईँ र मेरो लाइफ चाहिँ कतै याकुबको जस्तो छैन। आजको दिनसम्म पनि अरूलाई झुक्क्याउने, आज आफ्नो फाइदाको लागि अरूलाई चाहिँ तपाईँ र मैले एकदमै कङ्गाल बनाउने, आफ्नो लागि मात्रै सोच्ने, अरूको लागि पट्टै नसोच्ने याकुबको यस्तो स्वभाव छ भने आज प्रभुलाई भन्नुपर्छ, प्रभु जसरी तपाईँले याकुबसँग भेट गरिकन उसलाई तपाईँको शासक बनाउनु भयो, तपाईँको लडाकु बनाउनु भयो, आज म पनि याकुबको स्वभाव बोकेर हिँड्ने मान्छे मलाई बन्नु छैन, मलाई एउटा तपाईँको शासक बन्नु छ, मलाई एउटा तपाईँको एउटा लडाकु बन्नु छ भनिकन तपाईँ र मैले यसरी प्रभुलाई तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। यो भयो पहिलो मान्छे। दोस्रो मान्छे जिन्दगीको बाटोमा उनीहरू पनि एक्लो भयो भनिकन आज बताउँदछ। त्यति बेला चाहिँ आज उनीसँग ती प्राण प्रियले भेट गरे भनिकन बताउँदछ। तेस्रो मान्छेको नाम चाहिँ के रहेछ अरे भन्दा आउनुहोस् त दया गरिकन उत्पत्तिको किताब 21 अध्यायमा हामी 16 अनि 17 पदमा हामी पाउँछौँ। उत्पत्तिको किताब 21 अध्यायको 16 अनि 17 पदमा लेख्छौँ, यहाँ आमा र छोरा छ जसको नाम चाहिँ हागार हो आमाको, अनि छोराको नाम चाहिँ इस्माइल। उनीहरू पनि एक्लो भयो भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दा रहेछौँ। कृपया पढ्नु दया गरिकन।
अनि त्यसबाट काँड हाने जति दूरीमा
काँड हाने जति दूरीमा
गएर ऊ केटाको सामु बसी, किनकि उसले भनेकी थिइन्,
केटाको सामु बसे, किनकि उसले भनेकी थिइन्,
मैले केटाको मृत्यु हेर्न नपरोस्।
मैले केटाको मृत्यु हेर्न नपरोस्,
यसैले ऊ केटाको सामु बसी र काँडाको र डाको छोडी छोडी ठुलो स्वरले रोई।
सामु बसेर। यस जग्गामा हामी देख्दछौँ कि हागार अनि इस्माइल चाहिँ घरबाट निकालिएको अवस्थामा छ। यस जग्गामा घरमा उनको साथी कोही पनि छैन, एकदमै आज आफ्नै हस्बेन्डले पनि उसलाई छोडेको अवस्थामा यस जग्गामा हामी देख्छौँ। आफ्नो बाउले पनि उसलाई घरबाट निकालिदिएको कुरा आज हामी देख्दछौँ। पूर्ण प्रकारले एक्लो भएको कुरो चाहिँ यस जग्गामा परमेश्वरको वचन बाइबलमा आज हामी देख्दा रहेछौँ। तर जब उनी एक्लो भयो, यस जग्गामा लेखिएको छ कि ऊ डाको छोडी छोडिकन, एउटा आमा जब यो प्रकारको डाको छोरी छोडिकन रुन्छ, यो सबैभन्दा ठुलो तितो रुवाई हो, यो सबैभन्दा एकदमै ठुलो एउटा नमिठो अस्वादिलो रुवाई हो भनिकन आज बताउँदछ। किन चाहिँ यस्तो प्रकारले रुइराखेको रहेछ अरे भन्दा हुँदी बाइबलमा लेखिएको छ उनीहरूको पहिलो अवस्था चाहिँ आज प्रभुको वचन बाइबलमा लेखिएको छ घर रहित होमलेस कन्डिसन भनिकन आज बताउँदछ। आज उनीहरूले आफ्नो घरलाई गुमाएको छ, उनीहरूले आफ्नो एउटा आशालाई पनि गुमाएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। एक प्रकारको लाचार भएको, एउटा आफ्नै हस्बेन्डले त्यागिदिएको, आफ्नै एकदमै आफ्नो छोरा पनि मर्न लागेको चाहिँ एकजना स्वर्गदूतले उनीसँग चाहिँ आज भेट गर्यो भनिकन आज बताउँदछ। यसरी हाम्रो परमेश्वर चाहिँ हामीलाई कहिले पनि नत्याग्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीहरूलाई कहिले पनि नत्याग्ने परमेश्वर हुनुहुन्छ। जब तपाईँ र म एक्लो हुन्छौँ, परमेश्वर तपाईँ र मेरो नजिकमा आइहाल्छ। अनि यस्ता मान्छेको नजिकमा पनि यी स्वर्गदूत आइपुगेको कुरा आज हामी देख्दछौँ। उहाँले आज उहाँसँग भेट गरेको कुरा आज हामी देख्दछौँ। जब यो अवस्थामा, यो लाचार अवस्थामा, सबैले त्यागिएको अवस्थामा चाहिँ जब उनको नजिकमा आए, साँच्चै प्रभुबाट सहायता पाएको कुरा हामी देख्छौँ, प्रभुबाट सहारा पाएको कुरा आज हामी देख्छौँ, प्रभुबाट प्रतिज्ञा पाएको कुरा आज हामी देख्दछौँ। र मैले यो मेरो जीवनमा यो पनि मैले एउटा अनुभव गरेको छु। मैले कसैलाई दोष देखाउनका लागि पनि भनेको होइन, तर तपाईँहरूलाई एउटा यस्तो पनि हुँदो रहेछ जीवनको यो बाटोमा बताउनका निम्ति म तपाईँलाई एउटा कुरा म तपाईँहरूलाई बताइदिन्छु। कसैलाई पनि नकारात्मक प्रभाव नपरोस्, कारण त्यो बेलामा त्यस्तै अवस्था थियो, त्यो बेलामा त्यस्तै प्रकारको थियो। अङ्कललाई अचानक कोरोना पोजिटिभ भयो। कोरोना पोजिटिभ भइसके पश्चात काफी समयसँग उहाँसँग बस्ने मान्छेहरू, उहाँलाई प्रेम गर्ने मान्छेहरू उहाँदेखि टाढो हुन्छ कि, उहाँदेखि टाढो हुन्छ। अनि सिलगढीमा हामीले झार्यौँ। अनि लुकास मलाई टोइलेट आयो भनेर मलाई उहाँले भन्नुभयो कि, अनि मैले फोन गरेँ, तर यति बेसी वास्तवमा त्यति बेला कन्डिसन समय नै त्यस्तो थियो, त्यो समयलाई दोष दिन्छु म, मान्छेलाई दोष दिँदैन। तर प्रभुले चाहिँ जब तपाईँ र म एक्लो हुन्छौँ नि, साँच्चै प्रभुले सम्हाल्नु हुँदो रहेछ भन्ने कुरो मैले गर्दैछु है। अनि मैले फोन गरेँ, भन्नुहुन्छ प्लिज नल्याइदेऊ यहाँ भन्छ कि, छिटो छिटो हस्पिटलमा लगेर अब दिसा पिसाब गराउन नल्याइदेऊ भन्छ। अनि मैले भने अङ्कल हस्पिटल तपाईँ छिटो पुग्नुपर्छ अरे, तर त्यो जग्गामा हामी नजाउँ भनेर भने मैले कि। होइन लुकास मलाई साह्रो पऱ्यो भनेर साह्रो उल्टी गऱ्यो बाटोमा उहाँले। अनि उहाँको उल्टी मैले हातमा थापिदिएँ अनि लिएर गएँ, न्युटियामा एडमिसन गरेँ। तर मैले भ्याक्सिन लगाएको छुइनँ, म कहाँ बस्नु मलाई केही पनि थाहा छैन। अनि प्रभु घरमा पनि आए। अनि त्यो जग्गामा म बसिसकेपछि मलाई फोन आउँछ, लुकास भाइ छिटोभन्दा छिटो तपाईँ निस्केर जानुहोस् भन्छ के। अनि भने दाजु यो रात्रि समयमा म कहाँ निस्केर जानु, अनि एक रात भएर पनि तपाईँ बसिदिनुहोस्, तर तपाईँ काइन्डली तपाईँको लागि नभए पनि अरूको लागि सोचेर तपाईँ निस्केर जाइदिनुहोस्। दाजु म लाचार छु, म भ्याक्सिनेसन पनि होइन, मलाई होटेलमा मलाई रुम दिएन, नदिने भयो, अनि मलाई कसैको घरमा भाडा पनि दिँदैन, म लाचार अवस्थामा छु, मलाई यति बेला मलाई सहायता गर्नुहोस्, मलाई खानु पर्दैन, म जे पनि जे पाएँ त्यही खान्छु, तर म आज यति साह्रो अवस्था, म गहिरो अवस्थामा छु, मलाई जग्गा चाहिँ दिनुहोस् भन्दाखेरि त्यो पनि मिल्दैन, काइन्डली तपाईँ निस्केर गइदिनुहोस्, तपाईँ गइहाल्नुहोस् भनेर भन्छ। त्यति बेला मलाई अरे मैले प्रभुको दासको सेवा गर्दैछु, यत्रो दिन प्रभुको सेवाकाई गरेँ, तर आज मैले फल यही पाएको, यस्तो पनि हुँदो रहेछ र। अनि यति बेसी मलाई निराश लाग्यो, यति बेसी मलाई निराश लाग्यो। अनि अझै पनि मैले रिक्वेस्ट गर्न चाहेँ, उहाँलाई सम्झाउन चाहेँ, उहाँले मान्नु नै हुन्न, होइन तपाईँ बस्नै हुँदैन यहाँ, कारण मानव मलाई पनि कोरोना पोजिटिभ भएको छ, सबैले त्यस्तो गर्दो रहेछ, एक्लो कतैबाट सहायता नपाए। जसरी यस जग्गामा हागारले हामी देख्छौँ, ऊ टोटल्ली हेल्पलेस अवस्था छ यस जग्गामा, टोटल्ली उसले के पाएको छैन, कसैको सहायता पाएको छैन, कन्फर्म मेरो छोरा मर्छ भन्ने स्थितिमा यस जग्गामा छ। अनि यति बेसी निराश लाग्यो, तर पनि ठिकै छ, तर दाजुको सहायताद्वारा आज मैले कुनै ठाउँमा, एउटा ठाउँमा मैले जग्गा त्यो जग्गामा पाएँ। अनि त्यस रुममा म गएँ, अनि रुममा गएर अङ्कल हस्पिटलमा छ, अनि मलाई भिडियो कलमा दिनमा एकचोटि बात गराउँथ्यो, अनि भन्थ्यो लुकास मलाई भात पनि दिएको छैन भनेर मलाई उहाँले कम्प्लेन गर्दाखेरि, अनि म रुममा यति डरलाग्दो प्रकारले निचोरेर एक्लै एकदमै ठुलो स्वरमा, म कसैले सुन्थेन त्यो रुममा, यति डरलाग्दो रोएँ, प्रभु तपाईँको सेवा पो गरेको त हो अङ्कलले, मैले पनि तपाईँको सेवा पो गरिराखेको थिएँ त, तर यस्तो पनि हुन्छ र भनेर मैले प्रभुलाई प्रार्थना गर्दा हुँदी चाहिँ मैले यो हागार अनि इस्माइलको वचनको प्रकाश मैले त्यति बेला पाएको थिएँ कि जब तपाईँ र म खाली हुँदो रहेछौँ, प्रभुको सहायता तपाईँ र मैले पाउँदो रहेछौँ। त्यति बेला मलाई यस्तो खालको भएको थिएँ, यस्तो पनि हुँदो रहेछ र त्यति बेला मैले मेरो प्रभुलाई नजिकमा पाएको कुरा मैले तपाईँहरूलाई अहिले बताएको। तर प्रभुले यो सबै प्रकारको डाउटलाई के गर्नुभयो, दूर प्रभुले गरिदिनु भयो। यसै कारण तपाईँ र मेरो जीवनमा एउटा कुरो चाहिँ तपाईँलाई मैले कहिले पनि बिर्सिनु हुँदैन, तपाईँ र म जीवनको बाटोमा एक्लो हुन्छौँ हुँदो रहेछौँ, तर प्रभु येशू ख्रीष्ट सधैँ नजिक बस्छ। यत्रो साल सेवा गरेको 90देखि अकुले एल्सदाईको एडमिनिस्ट्रेसन सम्हालेको मान्छे, तर एउटा समय आउँदाखेरि उहाँ अफालिनु पर्यो।
फालिएको स्थितिमा लास्टमा गएर आन्टीले भन्यो, लुकास अर्को के हुन्छ मलाई के पनि थाहा छैन, तिमीले प्रभुको घरमा एल्सदाईमा सक्छौ भने ल्याइदिनु। अर्कोले त्यही भन्यो, लुकास मलाई एल्सदाई लैजान, तर आफ्नो घर छैन भने कस्तो साह्रो पर्दो रहेछ। मलाई लाने विचार त गरेको थिएँ, तर के गर्नु, आफ्नो घर हुँदो हो लानु सक्थ्यो, तर प्रभुको घर धेरै मान्छेको धेरै विचार हुन्छ। हामीले जिउँदो अवस्थामा अर्कोलाई प्रभुको घरमा लान सकेनौँ, तर प्रभुले एल्सदाई भन्दा पनि साँच्चै प्रभुको आफ्नो घरमा लानुभयो। ब्लेसेड छ, बेस्ट ब्लेसेड छ हाम्रो अक्कु, राम्रो प्रकारले बस्नु भएको छ। तर म यति भन्न चाहन्छु, जिन्दगीमा तपाईँ र मेरो जीवनमा यस्तो बेला आउँदा हुँदै धेरै मान्छेले प्रभुलाई त्यागेको हुन्छ, प्रभुलाई छोडेको हुन्छ, तपाईँ र मैले कहिले पनि त्याग्नु हुँदैन। यही अवस्थामा जया दिदी त चिन्नुहुन्छ तपाईँहरूले है। जया दिदीको आमालाई मैले प्राप्त गरेँ, भेटेँ कि आँखाकै छेउमा उसले आफ्नो हस्बेन्डलाई गुमायो, राति 12 बजी जलाउनु पर्यो। आँखाको छेउमा हाम्रो दाजु इमानुएललाई आज हामीले गुमाउन पर्यो, आँखाको छेउमा हाम्रो दिदीलाई गुमाउन पर्यो। जब आन्टीलाई मैले भेटेँ नि, लुकास पीडा त छ नि, मेरो भाइ गुमाएँ, मैले मेरो हस्बेन्ड गुमाएँ, मैले मेरो प्राणप्रिय छोरीलाई गुमाएँ, तर पनि आज मसँग प्रभु हुनुहुन्छ भन्यो के। तर प्रभु चाहिँ तपाईँले मेरो नजिकमा आउँदा हुँदै यस्तो रमाहट तपाईँलाई मैले गर्न सक्छु। यस जग्गामा हामी पाउँछौँ, म तपाईँलाई पद नदेखाउँ, तर जब उनी एक्लो भयो हागार अनि इस्माइल, यस जग्गामा लेखिएको छ कि उनीहरूले प्रभुबाट शान्ति पाए भनिकन लेखेको छ। प्रभुबाट शान्ति पायो भनिकन आज बताउँदछ। यस जग्गामा लेखेको छ, जब हागार अनि इस्माइल उनीहरू एक्लो भयो अनि यो स्वर्गदूतसँग जब उनीहरूको भेट भयो, उनीहरूले प्रमिस पायो भन्छ, प्रतिज्ञा पनि पायो भनिकन आज बताउँदछ। जब उनीहरू एक्लो भयो, नयाँ जीवन पाए अरे कि हागार किन रुन्छस्, तेरो छोरा मर्दैन, हेर त्यहाँ तल पानी छ, त्यो पानी खिलाइहाल भनिकन आज नयाँ लाइफ पाए कि प्रतिज्ञा पाए। यसै कारण तपाईँ र मेरो जीवनमा एउटा नयाँ लाइफ पाउनका लागि, नयाँ प्रतिज्ञा पाउनका लागि, तपाईँ र मेरो जीवनमा साँच्चै एउटा साँचो शान्ति त्यति बेला तपाईँ र मैले प्राप्त गर्नका लागि तपाईँ र म एक्लो हुनुपर्छ। यसै कारण तपाईँ र म एक्लो अवस्थामा जाँदा तपाईँहरू नरुनुहोस्, नअतालिनुहोस्, तर यति नै हो, प्रभुलाई छोड्ने चाहिँ तपाईँ र मैले जिन्दगीमा कहिले पनि गर्नु हुँदैन। यो भयो दोस्रो मान्छे। अब तेस्रो प्रभुको दास जसले जिन्दगीको बाटोमा जब उनी एक्लो भयो, ती प्राण प्रियलाई, उसलाई सहारा दिने, उसलाई सहायता गर्ने मान्छेसित फेरि भेट गरे भनिकन बताउँदछ कि ती तेस्रो मान्छेको नाम चाहिँ गिदोन भनेर बाइबलमा लेखेको छ। आउनुहोस् त दया गरिकन यो कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। न्यायकर्ताको किताब 6 अध्यायको 11 अनि 12 पदमा लेखिएको छ। न्यायकर्ताको किताब 6 अध्यायको 11 अनि 12 पदमा लेखिएको छ। उनी एक्लो भएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् दया गरिकन। उत्पत्ति, माफ गर्नुहोस्, यो न्यायकर्ता किताब 6 अध्यायको 11 अनि 12 पदलाई, न्यायकर्ता 6 अध्यायको 11 अनि 12।
तब परमप्रभुका दूत
अनि परमप्रभुका दूत
आएर ओप्रा भन्ने ठाउँमा भएका एउटा फाटोको रुखमुनि बसे, जुन चाहिँ अबिएजिर योआसको पर्थ्यो।
ओप्रा भन्ने ठाउँमा रूपमा बसे पर्थ्यो।
र उनका छोरा गिदोन चाहिँ मिद्यानीहरूदेखि लुकाउनलाई
हजुर, लुकाउनलाई
दाखको कोलमा
दागको कोलमा झार्दै थिए।
गहुँ झार्दै थिए। अनि परमप्रभुका दूत तिनी कहाँ देखा परे र तिनलाई भने, हे शूरवीर योद्धा, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ।
परमप्रभुको दूत तिनी कहाँ देखा परे, तिनलाई भने, हे शूरवीर योद्धा, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ।
अनि गिदोनले उनलाई भने, हे मेरा प्रभु,
गिदोनले उनलाई भने, हे मेरा प्रभु,
परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने
परमप्रभु यदि हाम्रो साथमा हुनुहुन्छ भने
किन हामीमाथि यो सबै कुरा आइपरेको त?
किन राखिदिनुहोस् है, यो चाहिँ मिठो लाग्छ। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने किन यो विपत्ति हाम्रो जीवनमा आएको? ऊ एक्लो भएर डिप्रेसनमा गइसकेपछि उसको मुखबाट निस्किएको यो शब्द हो। आज परमप्रभु हाम्रो साथमा हुनुहुन्थ्यो भने, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने के कारण चाहिँ मेरो जीवनमा यो विपत्ति आएको? ऊ यस जग्गामा एक्लो भएको कुरा हामी देख्दछौँ। दागको कोलमा उसले दाग झारेर मिदियानीहरूबाट उसले त्यो दागलाई लुकाउने काम गरिराखेको कुरा हामी देख्छौँ। किन उनीहरूले परिश्रम गर्छ, उनीहरूले रोप्छ, फल फलाउँछ, फल खाने मान्छे चाहिँ अर्कै, लुटिदिने, एक्लो हुने, आज आफूले परिश्रम गरेको फल पनि खान नपाउने यस्तो अवस्थामा उनीहरू पुगेर उनीहरू एक्लो भएको कुरा हामी देख्छौँ। गिदोन पनि एक्लो भएको कुरा हामी देख्छौँ। र यो एक्लो अवस्थामा स्वर्गदूतसँगको भेट जब हुन्छ, यस जग्गामा लेखिएको छ, तिमीसित प्रभु हुनुहुन्छ। यो प्रश्न गर्छ, प्रभु हाम्रो साथमा हुनुहुन्थ्यो भने किन आज यो गति भयो?
यो प्रश्न आज तपाईँ र मेरो हुन सक्छ। यो प्रश्न तपाईँ र मेरो जिन्दगीको विषयमा हुन सक्छ। अरे प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ भने किन यस्तो प्रकारको अवस्थाबाट भएर जानु परेको? परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने किन हाम्रो मेरो जीवनमा यस्तो भएको? तर जिन्दगीको बाटोमा कतिले यो प्रश्न गर्दो रहेछ, कतिले नगर्दो रहेछ। मैले भेलोरमा पनि भनिराखेको थिएँ, मैले मेरो कानले सुनेको अनि मैले मेरो आँखाले देखेको कुरो म भन्छु तपाईँहरूलाई। अनि एउटा दुईवटा गोरी कुरा गरिकन म यस सेवालाई म अन्त गरिराखेको छु, किनकि यो प्रकारको बाटोबाट भएर हामीहरू सबै जानुपर्छ। एउटा ठाउँमा एउटा आमा छोरा मात्रै, आमा छोरा बाउले मात्रै प्रभु पाएको रहेछ, तर यति टाढो पहाडको कुरा गर्दैछु नेपालको मैले, तर यति टाढो मण्डली त्यो जग्गामा पुग्नको लागि 2 दिन लाग्ने, 2 दिन लाग्ने। त्योभन्दा पहिला चाहिँ मैले थाहा गरेको थियो त्यो जग्गामा कि बुढा र बुढी चाहिँ बुधबारको दिन चाहिँ बाटोमा भेट हुन्थ्यो अरे हौ, सेवामा जानुको लागि हिँडेर। उनीहरूलाई मेच खानु छ, प्रभुको वचन छ। बुढा र बुढी चाहिँ बुधबारको दिन चाहिँ बाटोमा भेट हुने चाहिँ उनीहरू पालो पिलो गरेको त्यत्रो टाढो जानुको लागि। अनि त्यो खालको सङ्गतिमा आज उनीहरूमा छ। एक दिन अचानक अनि फेरि वरिपरि चाहिँ रोमन क्याथोलिकहरू, पेन्टिकोस्टलहरू, थुप्रो चर्चहरू रहेछ। अचानक के भएछ, त्यो घरको आमालाई चाहिँ कुकुरले टोकिदिएछ के, सत्य घटना है, कुकुरले टोकिदिएछ। अनि मर्ने बेलामा चाहिँ, मर्न आँटेको बेलामा उसले भनेछ, बाबा अब त म मर्छु नै, किनकि कुकुरले टोकेको बेलामा न उपचार पाएको छ, न कुनै भ्याक्सिन छ, न कुनै सुई छ, न कुनै मेडिसिन छ, म त मर्छु नै, तर याद गर न ल, तिमीले मलाई सबैभन्दा पहिला किनिदिएको साडी अनि तिम्रो सर्ट जो मलाई पुरा मनपर्छ त्यो सर्ट लगाउन लगाउन भनिरहेको रहेछ त्यो बोजूले, त्यो सर्ट चाहिँ मेरो कफन बक्समा हालिदिनु, एउटा प्रेमको चिनो छ र भनेर चाहिँ भनेको रहेछ कि। त्यत्तिकै भनेर चाहिँ त्यो आन्टी प्रभुमा उठेछ। आन्टी त्यति भनेर प्रभुमा उठेछ। अनि म प्रभुको घर जान्छु भनिकन। तर अब उनीहरू के समय अतालिन्छ, अब के गर्ने, अब दफन त गर्नु छ भने जस्तो सहायता गर्ने कोही पनि छैन। फेरि राम्रो प्रकारले कसले सहायता गर्ने, उनीहरूको घर वास्तवमा त्यति धनी मान्छे पनि होइन रहेछ। अनि अरू अरू चर्चकोहरू आउँदो रहेछ र तिमीहरूको चर्चको मान्छेहरू त कहाँ छ कहाँ छ, अहिले खबर पठायो भने 5 दिनपछि मात्रै आइपुग्छ, हेर तिमीहरू हाम्रो मण्डलीको वरिपरि छौ, एक काम गर, तिमीले एल्सदाईको मण्डली छोडिदेऊ, त्यो मण्डली छोडिदेऊ, हाम्रो ग्रुपमा आऊ, हाम्रो झुन्डमा आऊ, हामी के गर्छौँ, मजाले तिम्रो वाइफको अन्तिम संस्कार गरिदिनेछौँ। आखिर एउटै त हो, आखिर के एल्सदाईलाई छोड्दा के हुन्छ, एल्सदाईको मण्डलीलाई छोड्दा के हुन्छ, यो कुरो गर्छ उनीहरूले। अनि उसले के गर्छ भन्दाखेरि चाहिँ, सोच तिमीहरूलाई यति समय दिन्छु, नै त तिम्रो लास पनि हामी उठाइदिँदैनौँ, हामी के पनि कुरा गर्दैनौँ भनेर चाहिँ भनिसकेपछि चाहिँ उनीहरूले एकछिन प्रभुलाई प्रार्थना गर्छ, यो कुरो हुँदैन, यो सहायता यो प्रकारको बेलामा मान्छेले मौका लिनु खोज्दैछ। उनीहरूले भन्छ हामी प्रभुको मण्डलीलाई छोड्दैनौँ, हामी सदैव हामी बस्छौँ, त कसरी तिमीहरूको वाइफलाई तिमीले दफन गर्छौ, अब गनाइसक्यो यो लास, अब तिमीले पुर्नै पर्छ, कहाँ लगेर पुर्छौ, कहाँ तिमीले दफन गर्छौ, कसरी तिमीले दफन गर्छौ। त्यति बेला बाउ र छोराले सल्लाह गर्दो रहेछ। छोराले भन्छ, सानो छोरा हो, 9-10 वर्षको छोरा, प्रभु कस्तो ज्ञानी हुन्छ, बाबा हामीले हाम्रो मण्डलीलाई त्याग्नु हुँदैन। यसै कारण म मेरो आमाहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सानोदेखि नै हाम्रो नानीहरूलाई राम्रो शिक्षा दिनुभयो भने नि अलिकति ठुलो भइसकेपछि नि सल्लाह दिनु थाल्दो रहेछ। अङ्कल सम्मले पनि भन्नुहुन्थ्यो, अलिकति ठुलो भएपछि 9-10 वर्ष भएपछि चाहिँ सल्लाह दिनु थाल्दो रहेछ कि बाउ यस्तो गरौँ। छोराले भनेको अरे, त्यो अङ्कलले मलाई भन्नुहुन्थ्यो, अहिले त्यो अङ्कल पनि प्रभुमा उठेर जानुभयो, बाबा हामीले हाम्रो चर्च मण्डलीलाई छोड्नु हुँदैन, के उपाय गरेर आमालाई हामीले काहीँ न काहीँ केही गरौँ न। अनि नानीले भन्छ, बाबा किन हामीले एउटा बाइबल पढौँ अनि हाम्रो आमालाई हामी आफै दफन गरौँ भनेको। कफन बक्स बाउ र छोराले बनाएर, 9-10 वर्षको छोराले बनाएर मान्छेले हेरिराखेको अर्को चर्चको मान्छेहरूले कहाँ चाहिँ तिमीलाई दफन गर्छौ? त्यति बेला छोराले भनेको भन्छ, बाबा आमालाई बरन्डामै राखौँ भनेको अरे के, आमालाई के गरौँ, बरन्डामै राखौँ भनेको अरे। अनि बरन्डामा बाउ र आमा, बाउ र छोराले त्यो यो खाल्टो खनेर एउटा वचन पढेर चाहिँ पुरिदिएको भनिकन आज बताउँदछ। त्यो भाइले मलाई भनेको, पुरिदिएको भनिकन बताउँछ। त्यहाँ गाउँको मान्छेहरू सबै छक्कै पर्छ, त्यो अरू चर्चको मान्छेहरू छक्कै पर्छ। यो कुरो चाहिँ अब म त्यत्रो टाढोमा भएको मण्डलीको विश्वासीले थाहा पाइसकेपछि लगभग 2-2.5 दिनपछि हिँडेर त्यस जग्गामा पुगेछ। तर यति खुसी त्यो अङ्कल बिचरा, एउटा सानो उयो रहेछ, पाठा रहेछ, बाख्राको पाठा। त्यति बेला चाहिँ उनीहरूले बाख्राको पाठा काटेर चाहिँ ठुलो भोज लगाएको अरे के। यसै कारण जीवनमा उनीहरू एक्लो हुँदा कसैले यस्तो प्रकारको सहायता नगर्दाखेरि पनि प्रभुमा स्ट्यान्ड भयो भनिकन त्यो भाइले मलाई युथमा काउन्सिलिङ गर्दाखेरि उसले गवाई बताउँदाखेरि यति साह्रो चुनौती मलाई लागेको। यसै कारण तपाईँ र मेरो जीवनमा जब कसैले पनि तपाईँ र मलाई सहायता दिँदैन, त्यति बेला यो प्रश्न आज उनीहरूले गरेन, प्रभु हामी साथमा हुनुहुन्थ्यो, किन आज हामी यस्तो छौँ? तर तपाईँ र मेरो जीवनमा आजको दिनमा यो प्रश्न उठ्छ। तर याद गरौँ, जब यो अवस्थामा यो गिदोनको ती स्वर्गदूतसँग भेट भयो, उसले साहस पायो भनिकन आज बताउँदछ, उसले हिम्मत पायो भनिकन आज बताउँदछ। यसैले तपाईँ र मैले जीवनको यो बाटोमा कहिले पनि नबिर्सौँ, प्रभुले चाहिँ तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि तपाईँ र मलाई प्रभुले छोड्नुहुन्न। यसै कारण तपाईँ र मैले एउटा प्रार्थना गर्नुपर्छ, प्रभु जस्तै अवस्थामा पनि हाम्रो अङ्कल टिकोसी भाइजीले मलाई वचन दिएको कालिम्पोङमा मलाई याद छ, हामीले कतिचोटि कसरी चाहिँ प्रार्थना गर्नुपर्छ अरे भन्दाखेरि, जब हाम्रोमा पैसा हुँदैन, जब हाम्रोमा केही हुँदैन, त्यति बेला भन्नु अरे प्रभु मलाई भोक नलागोस् भनेर। के मैले गवाई सुन्दै थिएँ एलसी अङ्कल आन्टीको भेलोरमा, यति दामी गवाई रहेछ, यस्तो दामी रहेछ, म तपाईँलाई बताउँछु एक दुई दिन यहाँ बस्दाखेरि यति दामी गवाई रहेछ। बिचरा प्रभुको सेवा गर्ने अङ्कल आन्टी खानुको लागि भोजन छैन, उनीहरूले भन्थ्यो अरे बाबा आन्टीले के दुईजना छोरा छ, यिनीहरूलाई स्कुल पठाउनुपर्छ, कोला दिउँ हामी चाहिँ उपास बसौँ भन्थ्यो अरे। के कोला है, कोला दिउँ। अनि उनीहरूलाई कोला दिनु खोज्दाखेरि प्रभु यिनीहरूको लागि भात छैन, कहाँबाट प्रबन्ध गरिदिने, हामी कोला दिन्छौँ अनि हामी उपास बस्छौँ भन्दाखेरि स्कुल जानुभन्दा अघि कसैले टिफिन बोकेर आउँथ्यो अरे, भात बोकेर आउँथ्यो अरे। यस्तो गवाई हाम्रो प्रभु चाहिँ प्रबन्धको परमेश्वर हुनुहुन्छ। यसै कारण तपाईँहरूमा कहिले पनि लज्जित हुनु पर्दैन, तर प्रभुमा भर। यो प्रश्न तपाईँहरू मैले जीवनमा नगरौँ, प्रभु मेरो जीवनमा किन यस्तो विपत्ति आएको, मेरो जीवनमा किन यस्तो रोग आएको, यदि यस्तो कुरो मलाई नभएको होइन, तर म आफूलाई आज शर्मिन्दा मान्छु। भर्खरै विवाह गरेको हाम्रो 8 महिना मात्रै भयो, मैले सोचेको थिइनँ, किनकि म एल्सोदाई कालिम्पोङमा छु, उसले परिश्रम गर्नुपर्छ। मैले मेरो वाइफबाट त्यही चाहना गरेको थिएँ, म मेरो आफ्नो भार उठाउँछु। मेरो वाइफले यस्तो प्रकारले किचनमा उसले काम गरिराखेको थियो, तर अचानक यो के रोग लागेको लागेको, के भएको भएको, डक्टरलाई देखाउँदाखेरि उल्टा उल्टा कुरा गर्छ, कतिले घाँटी यस्तोमै क्यान्सर भयो होला भन्छ, कतिले त क्यान्सर भन्छ, कतिले टिबी नै लागेको होला भनेर भन्छ। तर त्यति बेला यस्तो अरे यो के हो, प्रभुको इच्छा बिना बिहा गरिएछ कि क्या हो, यो कस्तो हो, यस्तो खालको पनि लाग्यो त्यति बेला। तर प्रभुले मलाई त्यो गर्नुभयो, त्यहाँदेखि प्रभुले मैले केही पनि गल्ती गरेको छुइनँ। यसै कारण तपाईँ र मेरो जीवनमा यसो हुनसक्छ, हामी बलियो छैनौँ, तर एउटा कुरो याद गरौँ, यस्तो बेलामा पनि जब प्रभुलाई तपाईँ र मैले भेट्छौँ, तपाईँ र मैले साहसलाई प्राप्त तपाईँ र मैले गर्नुपर्छ। अब चाँडो मान्छे जसको जिन्दगीमा पनि एक्लो भएर जाँदाखेरि साँच्चै प्रभु चाहिँ साथमा भएको कुरा हामी देख्छौँ। प्रभुलाई भेटाउँदाखेरि उसको जीवन परिवर्तन भयो। त्यो स्त्रीको नाम हो लिया। साह्रो राम्रो लाग्छ। आउनुहोस् त, उसकै आफ्नो हस्बेन्डले राम्री थिएन अरे कि माया गरेन भन्छ। यस्तो हुन्छ बाउहरू कतिजना, आफ्नो वाइफ राम्री देखेन भने माया गर्दैन अरे। यहाँ बाइबलमा लेखिएको छ, बिहा गरेर ल्यायो, अनुहार हेर्दा राम्री देखेन, अन्ध अन्ध देखेछ र मायै गरेन भनिकन बताउनु, एक्लो बनाइदियो अरे बुढाहरूले। हेर्नुहोस्, आउनुहोस् दया गरिकन, यो हामी उत्पत्ति किताब 29 अध्यायको 17 पदमा हामी पाउँछौँ। उत्पत्ति 29 अध्यायको 17 पदमा हामी देख्दछौँ। कृपया तपाईँले पढ्नुहोस्, माफ गर्नुहोस्, उत्पत्ति किताब 29 अध्यायको 17 पद तपाईँले पढ्नुहोस् पहिला, एकदमै छिटो पढ्नुहोस्, अवश्य मैले अन्त गर्नुपर्ने हुन्छ।
लेआका आँखाहरू कमजोरी थिए,
लियाको आँखा कमजोर थिए, राहेल चाहिँ अरू जिउँदाल सुन्दर थियो, हेर्नमा सुन्दरी थिए।
तर राहेल चाहिँ जिउडाल सुन्दर र हेर्नमा सुन्दरी थिइन्। अनि याकुबले राहेललाई प्रेम गर्थे र भने, तपाईँकी कान्छी छोरी राहेलका निम्ति म 7 वर्ष तपाईँको सेवा गर्नेछु।
याकुबले राहेललाई प्रेम गर्थ्यो र भने राहेलका निम्ति सेवा। हेर्नुहोस् त, यो जग्गामा हामी देख्छौँ आफ्नै हस्बेन्डले भन्दैछ मेरो अर्को बुढी चाहिँ राम्री छ, उसको लागि मैले परिश्रम पनि गरेको हुँ, तर लिया चाहिँ अन्धी पनि छ, बिरामी पनि छ, अनि मायै गरेन भनिकन बताउँछ। जबसम्म रुबेनको जन्म भएन, बाइबलमा लेखिएको छ, जब रुबेनको जन्म हुन्छ नि, यो लियाले भनेको छ अब त मेरो हस्बेन्डले मलाई माया गर्छ होला भन्छ। रुबेनको एउटा छोराको जन्म भएन, अब त मेरो बुढाले मलाई माया गर्छ होला। यसै कारण एउटा वाइफ भएको नाताले चाहिँ हरेकचोटि आफ्नो हस्बेन्डको लभ अनि के चाहँदो रहेछ, यो अनुभव मैले गरेको छु। यसै कारण आज हामीले आफ्नो वाइफ हो, राम्री होस् नहोस्, अरूको कतिले यस्तो भन्ने गर्दछ, हस्बेन्डहरूलाई चाहिँ अर्कोकै बुढी मात्रै राम्रो देख्छ अरे कि। एकजना अङ्कलले यसरी भन्थ्यो, हस्बेन्डहरू भएको नाताले चाहिँ आफ्नो बुढी जत्तिकै राम्रो भए पनि ऊ रात दिन त्यही अनुहार देख्नु परेर होला कि अरूको बुढी मात्रै राम्रो देख्छ अरे। त्यसो त हामीले गर्नु भएन। तर आफ्नो बुढी राम्रो होस् नहोस्, एउटा हाउसवाइफ भएको नाताले चाहिँ आफ्नो हस्बेन्डले प्रेम गरोस्, केयर गरोस् भन्ने चाहँदो रहेछ। तर यो बिहा गरेर ल्याएर पनि लियालाई प्रेमै गरेन अरे, एक्लो पारिदियो भन्छ। हेर्नुहोस् आउनुहोस् त, यो।
29 अध्यायको 31 पदमा लेखिएको छ, दया गरी पढ्नुहोस्। 29 अध्यायको 31 पदलाई पढ्नुहोस् कृपया दया गरिकन।
अनि जब लेआ चाहिँ हेला गरेकी छन्
जब लिया चाहिँ हेला गरेको कुरा
भनी परमप्रभुले देख्नुभयो, तब उनले तिनको कोख खोलिदिनुभयो।
देख्नुभयो, तिनको कोख यस जग्गामा हेला गरिएको छ। एक्लो एउटा बुढीसँग बसेको छ, बसेको छ, अरूलाई हेला गरिराखेको छ। यो पछि म तपाईँलाई पद देखाउला, जब रुबेनको जन्म हुन्छ मेरो हस्बेन्डले मलाई माया गर्छ भनिकन बताउँदछ। यसै कारण तपाईँहरू म्यारिड हुनुहुन्छ, आज म पनि म्यारिज भएको नाताले म भन्नु सक्छु, आफ्नो वाइफलाई तपाईँ र मैले प्रेम गर्नुपर्छ। उहाँहरूको दुःखमा होस्, उहाँहरूको कष्टमा होस्, हामीलाई निराश लाग्ला बिमार हुँदाखेरि, कति बिमार भएको प्रश्न पनि उठ्ला, के के पनि होला, तर हामीले आफ्नो वाइफलाई आफूलाई जस्तै प्रकारले चाहिँ प्रेम गर्नुपर्छ भनिकन चाहिँ एकदमै राम्रो कुरा। मेरो बिहामा तपाईँले सायद वचन सुन्नुभयो म जान्दिनँ, सामुएल सरले एउटा दामी वचन दिनुभएको थियो कि जिन्दगीको बाटोमा एउटा साइकल चढ्नुको लागि चाहिँ दुईटा के हुनुपर्छ अरे, पाइडल चाहिँ एउटा यस्तो हुन्छ है होइन, साइकल त अब देखेको छौँ नि त, पाइडल चल्नुपर्छ अरे के। अनि पहिला पाइडल चाहिँ यदि यो लाइफलाई स्मुथली कुदाउनुको लागि चाहिँ पहिलो पाइडल चाहिँ फर्स्ट हिँड्नुको लागि चाहिँ वाइफले कुदाउनु पर्छ अरे। त्यो पाइडलको नाम चाहिँ अरे अनुशासन अरे के। अनुशासनको पाइडल टक्कै हानिसकेपछि अनि हस्बेन्डले पनि अर्को पाइडल चलाउनु पर्छ अरे, त्यो पाइडल चाहिँ लभ अरे के। अनुशासन र लभ चाहिँ यदि छ भने चाहिँ अनि मात्रै यो लाइफ साइकल चाहिँ एकदमै डिसब्यालेन्स, एकदमै ब्यालेन्स भएर कुद्नु थाल्छ, एक्सिडेन्ट पनि हुनु थाल्दैन। तर पाइडल चाहिँ फर्स्ट चाहिँ वाइफले कुदाउनु पर्छ भनेर कि अनुशासनमा टक्कै बस्यो हो एकदमै। आज जे भए पनि हस्बेन्ड भनेको शिर हो, उसलाई त्यो शिरलाई वाइफले कुदाउनु थाल्यो भने चाहिँ त्यहाँ उल्टा उल्टा काम भइहाल्छ। तर तपाईँ र मैले अनुशासन अनि लभको पाइडल कुदाउँदाखेरि चाहिँ साँच्चै एउटा लाइफ चाहिँ स्मुथली, एउटा राम्रो प्रकारले अनि राम्रो प्रकारको एउटा फ्यामिली, हेल्दी फ्यामिली लाइफ हुन्छ भनिकन आज बताउँदथ्यो। तर प्रभुको जीवनमा यो बाटोमा उनले चाहिँ याकुबले चाहिँ यदि उनी एक्लो भयो, तर आफ्नो वाइफ जो लियालाई बिरामी छन् भन्दैमा, उसको आँखा राम्रो देख्दैन भन्दैमा, राम्री छ अरे भन्दैमा, नराम्री छ अरे भन्दैमा उसले माया गरेन एक्लो बनाइदियो। तर यो एक्लो अवस्था चाहिँ प्रभुले हेर्नु सकेन भन्छ है। प्रभुको वचन बाइबलमा लेखिएको छ, उसको कोख खोलिदिनु भयो अरे। अनि पहिलो छोराको नाम चाहिँ रुबेन हो भनिकन आज बताउँदछ। रुबेनको नामको अर्थ रहेछ परमेश्वरले देख्नुहुन्छ भनिकन आज बताउँदछ। परमेश्वर चाहिँ देख्ने परमेश्वर हुनुहुन्छ, परमेश्वरले देख्नुभयो अरे। अनि प्रभुको वचन बाइबलमा लेखिएको छ, सिमोन दोस्रो छोरा प्रभुले दिइहाल्नु भयो। दोस्रो छोराको नाम चाहिँ परमेश्वरले सुन्नुहुन्छ। हेर्नुहोस् कस्तो दामी दामी कुरा पाएको थियो। परमेश्वरले देख्नुभयो, परमेश्वरले सुन्नुभयो। अनि तेस्रो छोरा चाहिँ लेबी दिनुभयो भन्छ। लेबीको नामको अर्थ चाहिँ हुन्छ एक हुनु भनिकन आज बताउँदछ। चौथो छोरा प्रभुले दिएको छ यहुदा। यहुदाको नामको अर्थ चाहिँ प्राइस, प्रशंसा भनिकन आज बताउँदछ। भन्नुको अर्थ चाहिँ उसले आफ्नो जिन्दगीमा त्यो प्रशंसालाई उसले प्राप्त गर्यो। परमेश्वरले उसको दुःखलाई देख्नुभयो, कष्टलाई आज देख्नुभयो। यसै कारण तपाईँ र मेरो जीवनमा यदि को तपाईँ र म कोही हुन्छ, उनी हुनुहुन्छ, आजको दिनसम्म साँचो प्रेम गर्न सकिराखेको छैन, आफ्नो हस्बेन्ड वाइफ भनिकन करार गरेर तपाईँ र मैले विवाह गरेर लिएर आयौँ, तर आजको दिनसम्म तपाईँ र मैले माया गरेका छैनौँ भने, तपाईँ र मैले एक्लो बनाइदिइराखेका छौँ भने याद गरौँ, जीवनको यो बाटोमा, जीवनको यो समयमा आज परमेश्वरले उनको वास्ता त परमेश्वरले उसको गर्नु नै हुन्छ, परमेश्वरले उसको याद त परमेश्वरले गर्नुहुन्छ, उहाँलाई त छोड्नु त हुँदैन नै। तर तपाईँ र मैले जीवनमा एउटा समयमा आएर रिग्रेट गर्नुपर्ने हुन्छ। याकुबले आफ्नो सुन्दरी वाइफलाई छिटो गुमाउनु परेको कुरा आज हामी प्रभुको वचन बाइबलमा हामी देख्छौँ। यसैले तपाईँ र म होसियारी हौँ, यो प्रभुले दिएको वचनहरू हो। यसैले यसलाई तपाईँ र मैले राम्रो प्रकारले सिरियसली आज तपाईँ र मैले गर्नुपर्छ। अनुशासन अनि प्रेममा चाहिँ तपाईँ र मेरो फ्यामिली लाइफ स्मुथली चल्छ। यदि होइनन् अरे भने चाहिँ कहिले पनि यो राम्रो कहिले पनि राम्रो हुन सक्दैन। हाम्रो नानीहरूले पनि राम्रो कुरा सिक्दैनन्। र अन्तिम एक्जाम्पल, अन्तिम मान्छे जसको जिन्दगीमा पनि साँच्चै उनी एक्लो भयो, तर प्रभुले उसँग भेट गरेको कुरा हामी देख्छौँ। ती अन्तिम मान्छेको नाम हो, आउनुहोस् दया गरिकन, युसुफ भनिकन आज बताउँदछ। उनी पनि एक्लो भयो भनिकन प्रभुको वचन बाइबलमा उत्पत्तिको किताब तपाईँ र मैले कहाँ पाउँछौँ भन्दा 40 अध्यायको तपाईँले 23 पदलाई पढ्नुहोस् त। उत्पत्ति 40 अध्यायको 23 पदलाई कृपया तपाईँहरू कसैले पढ्नुहोस्। उत्पत्ति 40 अध्यायको 23लाई, 23लाई।
तरै पनि
तापनि मुख्य पियाउनेले युसुफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले।
जेलबाट उन्मुक्त प्राप्त गर्नका निम्ति एउटै आशा थियो युसुफकोमा, त्यो मद टक्राउने मान्छे जसको सपनाको अर्थ बताइदिएको थियो। अनि भन्छ, हेर न साथी, बिना कारण जेलमा खट्नु पर्दैछ, जेलमा यो प्रकारको अवस्थामा छ, तिमीलाई त अब आखिरी मार्ने होइन, राजाले अनुग्रह दिइहाल्छ, तिमी ठुलो मान्छे त्यति बेला भइसकेपछि मलाई नबिर्स्नु ल भनेर ठुलो आशा राखेको थियो कि। तर बाइबलमा लेखेको छ एक्लै भयो अरे, सब आशा टुट्यो भनिकन बताउँछ। ऊ त्यो मद टक्राउने मान्छेले पनि उसलाई बिर्स्यो भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्छौँ। जब उनी यसरी एक्लो भयो, सबैले उसलाई छोडिदियो। प्रभुको वचन बाइबलमा हामी लेखिएको कुरा आज हामी पाउँछौँ कि युसुफसँग चाहिँ पछिबाट गएर प्रभुले नै भेट गर्नुभयो अरे भनिकन आज बताउँदछ। उनको प्राण प्रियलाई उनले भेटे भनिकन बाइबलमा लेखिएको छ, जसको फलस्वरूप उसले जिन्दगीमा नसोचेको तीनवटा कुरा पायो भनिकन बाइबलमा लेखिएको छ। आउनुहोस् दया गरिकन यो उत्पत्ति किताब 41 अध्यायको तपाईँले पढ्न सक्नुहुन्छ, 42 पदमा तपाईँले पढ्नुहोस्। 41 अध्यायको 42 पदमा लेखिएको छ, कृपया पढ्नुहोस् दया गरिकन।
तब फिरौनले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर।
तब फिरौनले आफ्नो पहिलो कुरो चाहिँ जब पनि प्रभु यीशु ख्रीष्टले उससँग भेट गर्नुभयो यो अवस्थामा फिरौनले सिग्नेचर गरिएको औँठी पायो भनिकन आज बताउँदछ। औँठी पायो भनिकन आज बताउँदछ कि यो वचनलाई लिएर आज तपाईँ र मैले कतिले कन्ट्रोभर्सल गर्ने गर्छ, औँठी लाउनुहुन्छ, औँठी लाउनु हुँदैन, बिहामा कतिले औँठी दिन्छ कतिले दिँदैन, यो कुरामा हामी केही पनि जान्दैनौँ। तर यो जुन चाहिँ सिग्नेचर गरिएको औँठी युसुफले पाएको छ, तर यो औँठीले चाहिँ एउटा अधिकारलाई देखाउँदछ। यो औँठी लगाएर युसुफले कुनै पनि कुरोमा सिग्नेचर गरिदिन सक्थ्यो। त्यो त पछिबाट गएर युसुफले आफ्नो दाजुभाइलाई भन्छ होइन, फिरोनको बाउै बनाइसक्यो प्रभुले मलाई भनिकन आज बताउँदछ। औँठी पाएको भन्नुको अर्थ अथोरिटी। अहिलेको दिनहरूमा मण्डलीमा हामी नेपाली मण्डलीलाई साँच्चै प्रभुले दया गरेको छ। म तपाईँलाई हात जोड्छु, तपाईँहरू सहयोगी भएर यस जग्गामा सेवा गर्नुहुँदैछ, विभाजनपट्टि नजानुहोला। एकदमै डरलाग्दो, हिजो अस्ति म युवासम्म गएर आएको, मैले भेलोरमा बसेर यहाँको सबै मण्डलीलाई थाहा पाएँ है। यो रेकर्डद्वारा लुकासले यस्तो भन्दैछ भन्यो भने केही पनि छैन, तर मैले आँखाले देखेको कुरा हो। यहाँ छ एउटा सेवा, ऊ त्यहाँ एउटा सेवा भइराखेको छ। अहिले पनि आन्टीले भन्छ सन्डे स्कुलको हलमा एउटा सेवा, अनि यहाँदेखि अलिक म तपाईँलाई बुझाउनुको लागि चाहिँ एल्सोदाईको पुरानो हलमा एउटा सेवा, एल्सोदाईको ठुलोमा एउटा सेवा हुँदैछ। त्यहाँको ब्रदरले प्रार्थना गरिदिनुहोस् न ब्रदर, प्रार्थना गरिदिनुहोस्, यहाँ त यस्तो भइराखेको छ। सिसिटिभी क्यामेरा त भुटानको गेटमा लाउने जस्तो लट्रो सिसिटिभी पो छ अरे, कोही मान्छे आउँछ कि त्यो गर्ने, यति डरलाग्दो कन्फ्युजन रहेछ। के को लागि गरेको हो भनेर मैले त्यहाँ हाम्रो फिलिप आन्टीहरूलाई त्यो ब्रदरहरूलाई सोद्धाखेरि के पनि अथोरिटीको लागि अरे। मान्छेले जिन्दगीमा पोजिसन अनि पदको लागि, नेम अनि फेमको लागि चाहिँ कहाँसम्म पनि मान्छेले गर्दो रहेछ। यसै कारण हामीलाई कुनै अत्तु चाहिएको छैन, तर प्रभुले जब तपाईँ र मलाई कुनै अथोरिटी एक दिन दिनुहुन्छ त्यो चाहिँ सबैभन्दा मिठो हुन्छ। यस जग्गामा हामी देख्छौँ युसुफ एउटा बेचिएको मान्छे, एक्लो पारिएको, सबैले बिर्सिएको, आफ्नो सन्तानले पनि माया मारेको मान्छेले फिरोनद्वारा सिग्नेचर गरिएको औँठी उसले ठुलो अधिकार पाएको छ। यसै कारण तपाईँ र मैले अधिकारको लागि, तपाईँ र मैले अधिकार प्राप्त गर्नका लागि चाहिँ तपाईँ र मैले यस पृथ्वीमा चाहिँ कुनै पनि कुरोमा मरी हत्या नगरौँ है, नगरौँ। म त यो कुरो भन्छु, एकदमै गलत हो यो कुरो। मलाई यही भन्नुहुन्थ्यो अङ्कल टेन्डुले, लुकास मान्छेहरू पक्ला जस्तो भएर अथोरिटीको पछि कुदिराखेको हुन्छ, मलाई त के जस्तो पनि लाग्छ। साँच्चै हो, उहाँको लाइफलाई हेर्दा छक्कै पर्थ्यो। म स्पेसल मिटिङहरू जाँदाखेरि, कहाँ जाँदाखेरि जग्गा नपाउँदाखेरि गाडीमा सुताइ हुन्थ्यो हाम्रो, अन्त ए चल्छ, मलाई यो चाहिन्छ, जग्गा चाहिन्छ, दामी कुरो चाहिन्छ, उहाँलाई केही पनि थिएन। यसै कारण प्रभुको वचन बाइबलमा प्रभुले हामीलाई एक दिन अधिकार दिनुहुन्छ, तर हामीले कसैलाई अधिकार गर्नका लागि चाहिँ तपाईँ र मैले आफ्नै बल अनि कोसिस लगायौँ भने चाहिँ प्रभुले त्यो अधिकार खोज्दाखेरि चाहिँ नि भयङ्कर नराम्रो हुँदो रहेछ है। म एउटा अनुभव बताइदिन्छु। एउटा ठाउँमा, उतै उताको जग्गा, एउटा ठाउँमा युथको सेवा राख्यो, अनि त्यहाँको अङ्कल एल्सोदाईमा टेन्डर बाबुलाई फोन गरेर भन्यो, यहाँ त पाल बनाउने मान्छेहरू पनि छैन, एल्सोदाईबाट फुल टाइमको भाइहरू त खाँदै बसेको छ अरे भनेर सुन्छु, फोन त्यस्तो गराएछ है, फोन पनि खाँदै बसेको छ अरे, पठाइदिनु न पाल बनाउनुको लागि भनेर चाहिँ खबर आयो। म पनि टेन्डर बाबुसँग अफिसमै थिएँ, लाज सरम छैन, खाँदै बसेको अरे, जा भए पनि भनेर चाहिँ मलाई भाइहरू लिएर पठाइदियो कि। अनि मैले त्यो अङ्कलको विषयमा मलाई अलिअलि थाहा थियो, गइसकेपछि मैले भाइलाई भने काम त कहाँ गर्छ, मलाई चाहिँ भने चाहिँ बैदारगिरी गर, अरूलाई चाहिँ काममा लगा न भनेर मलाई चाहिँ अङ्कलले त्यसरी पठायो कि। अनि मैले भने भाइ पहिला हामी काम नगरौँ ल, एउटा काम चाहिँ गर्नुपर्छ, यहाँ जवानहरूको स्पेसल मिटिङ राखेको छ, अनि मैले सुने के को लागि राखेको अरे भन्दाखेरि त्यो अङ्कलले सुनेछ एक दिनको युथ क्याम्पमा भक्कु भेटी उठ्छ भनेर सुनेको रहेछ, भक्कु भेटी उठ्छ भनेर चाहिँ सुनेको रहेछ कि त्यसको लागि रहेछ। यहाँ हामी काम नगरौँ, पहिला यहाँको युथ खोजौँ भने कि मैले। अनि युथहरू, अनि मैले भनेको एउटा काम कसले गरेको रहेछ, रसी लिएर गयो हामीले। अनि काम त नगरेर अनि युथहरू खोज्दै हिँडेको, कोही युथ क्यारम बोर्ड खेलिरहेको रहेछ त्यो रुखको छालमा बसेर, कोही के गर्दै रहेछ, कोहीले मोबाइल खेलाएर त्यो चेस भन्छ नि है, अब मलाई थाहा छैन त्यो आउँदैन खेल्नलाई, त्यो कि घोडा जस्तै तर त कुदाउँछ नि, त्यो चेस खेलिराखेको रहेछ हो। अनि मैले भने ओ भाइहरू के हो जय मसीह भने, अब उनीहरूले अलिअलि मलाई चिनेको थियो, त्यति बेला म अनलाइनमा पनि आउँथेन सेवामा, किनकि मलाई त्यति साह्रो चिन्थेन। ओ भाइहरू हो कहाँ कहाँ युथ क्याम्पमा सेवा दिँदै, आ दाजु आएछ, दा सब दा भन्नेहरू भएछ कि, यो दा भन्नेहरू साह्रो डेन्जर लाग्छ मलाई कि, यो दा पनि आएछ भन्छ, यिनीहरू गुट्टी खान थाल्यो कि जस्तो लागेको मलाई, दा पनि आएछ भनेर भन्छ। ओ भाइ के को दा हो, यता आऊ न तिमीहरूको जग्गामा त यो स्पेसल त्यो एक दिन युथ क्याम्प छ, थाहा छ भनेको, थाहा छ दाजु, जिम्मेवारी नमर्नु सेवा घरै बस्दिनँ भन्छ। अब के अरे बाबा, जिम्मेवारी नमर्नु सेवा त त्यस्तो कुरा नगर न तिमीहरू, आउन यहाँ म तिमीहरूसँग सल्लाह छ माथि जाउँ न, त्यस्तो नगर आऊ आऊ भनेर मैले फकाएर मैले कुरा गरेँ कि। अन्त के हो भाइ भन त भनेर भन्दाखेरि चाहिँ त्यो अङ्कलको विषयमा भन्दाखेरि म त हैरान भएँ, बाप्रे, एउटा अधिकारको लागि चाहिँ कहाँसम्म पनि मान्छे गिर्दो रहेछ। अनि मैले भने भाइ छोडिदेऊ, अब अधिकार स्वाधिकारको कुरा छोडिदेऊ, एल्सुदाईबाट पनि पैसा प्रबन्ध गरौँला, तिमीहरू पनि निकाल, आखिरी तिमीहरू नै यो के हो, यो मण्डलीको भोलिको शक्ति हो, यो मण्डलीको तिमीहरू एउटा पिलर हौ, तिमीहरूले प्रभुको सेवा गर्नुपर्छ। क्यारम बोर्ड खेलेर, चेस खेलेर, मोबाइल खेलेर तिमीहरूको भविष्य डामाडोल हुन्छ। तिमीहरू 12-13 पढ्ने केटाहरू रहेछ, 12 तिमीहरू कलेज गर्नेहरू रहेछ, तिमीहरू 9 पढ्नेहरू रहेछ, यस्तो त राम्रो रहेछ, केटाहरू 40 जना रहेछ, फेरि हुनु पनि भयङ्कर भयङ्कर केटाहरू रहेछ, तर ऊ जिम्मेवारीको मरौको तिमीलाई पर्खिरहेको रहेछ कि। अन्त त्यहाँदेखि चाहिँ म त अन्त त्यसलाई आज अब गरौँ हामी चाहिँ किन के गरौँ यार, भाइहरूलाई पनि भोक लागेको छ, भात पनि खाएको छैन। त्यहाँदेखि भक्कु तिनीहरूलाई पैसा दिएर मासु किन्नु लगायो, मासु भनेपछि केटाहरू त खाइहाल्छ नि त, बरु मासु पोलेर खाउँला भनेर पुरा कट्ठा गरे केटाहरूलाई कि। अन्त मजाले त्यहाँबाट गरे, केटाहरूले गर्ने भयो, त्यहाँ काम गऱ्यो। तर दाजु त्यो सेवा सकिसकेपछि चाहिँ माथि कुरा गरिदिनुपर्छ है, हाम्रो उसलाई निकालिदिनुपर्छ, साह्रै बेसी अधिकारको लागि के म भन्दिनँ, अधिकारको लागि चाहिँ के के गरेछ भनेर त्यो कुरो नबताउँ। ल यो ताली हाल्नु न त भाइ, भयो सेवा, भयङ्कर सेवा भयो, हामीले गऱ्यौँ। त्यहाँबाट आमामामा फेरि सेवाको दिनमा झ्याङ डरलाग्दो पानी आएको होइन, साँच्चै मैले चाहिँ केही छैन मेरो हेराइ, त्यो अङ्कललाई मात्रै छ। जस्तो सेवा सकेर भेटी हालिसकेको बक्सा बोकेर कुदेको नि हो त्यो अङ्कल त, बक्सा बोकेर सुरु कुद्छ कि अङ्कल त। अनि बेलुका आएर म गएको थिएन, बेलुका आएर चाहिँ बुइ भाइ फाइदा हुँदो रहेछ नि भन्छ मलाई, अब त 3 दिनको सेवा पो राख्छु भन्छ फेरि। हो ओ भाइ फाइदा हुँदो रहेछ नि हौ, आमामा कुनै कति बाँकीमा गरेको थिएँ, के के सामान ल्याएको थिएँ, पुगेर पनि आयो भाइ, अर्को पालि तपाईँहरू नै आउनुपर्छ होला काम गर्नुको लागि, फाइदा हुँदो रहेछ भन्छ। आमामा ल ल फाइदा हुँदो रहेछ, पछि नै थाहा हुन्छ तपाईँलाई फाइदा हो। अनि हामी एल्सुदाईमा आयौँ, अनि हामीले भन्यौँ, सबै कुरो हामीले गरिसकेपछि चाहिँ लास्टमा गएर ऊ अरू जवानहरू आयो, हामीले बोलायौँ। अनि एकदमै एउटा स्ट्रिक्ट निर्णय एल्सुदाईले गरिदियो कि गर्दाखेरि चाहिँ उसलाई जिम्मेवारी पदबाट निकालिदियो। जब मान्छे जिम्मेवारी भएर पदबाट निस्किँदैन बौलाउँदो रहेछ फेरि, आमामामा यति डरलाग्दो। फेरि एल्सुदाईमा भाइ एउटा ग्रेजुएसन गरेको मान्छेलाई यार नर्सरीमा हाल्दा हुन्छ, तपाईँहरूले भन्नुहोस् त भनेर सोध्छ मलाई। एउटा ग्रेजुएसन गरेको मान्छेलाई नर्सरी क्लासमा राखेर भनिदिनु न भाइ, सिफारिस गरिदिनु न भन्छ। त्यस्तो हुँदैन। साँच्चै उहाँलाई मण्डलीले एउटा स्ट्रिक्ट गरेर चाहिँ उसलाई गरिदियो। मैले भन्नु चाहेको कुरा चाहिँ मान्छेले आफ्नो अधिकार लिनुको लागि यतिसम्म पनि गर्दो रहेछ। आइतबार टक्कै वचन दिन्छ, जस्तो 1 बजी विमल गुरुङको मिटिङ हुँदाखेरि उताबाट भाषण पो दिँदो रहेछ, भोट दियो भनेर भाषण, विमल गुरुङको भाषण पो दिँदो रहेछ। यस्तो खालको कुराहरू हुन्छ। मान्छेले यहाँ पनि अधिकार छ, बाहिर पनि अधिकार छ। तर बाइबलमा हामी देख्छौँ, तर प्रभुले जब तपाईँ र मलाई अधिकार दिन्छ, यो अधिकारले तपाईँ र मलाई बहुत राम्रो काम गर्छ है। यसकारण याद गर्नु, उसले रिङ पायो भन्नुको अर्थ चाहिँ त उसले अधिकार पायो भनेर चाहिँ बाइबलमा लेखिएको छ। दोस्रो उसले के पाएको रहेछ पढ्नुहोस् त तपाईँले, यो 41 अध्यायको 42 पदलाई पढ्नुहोस्। 41 अध्यायको 42 पदलाई।
युसुफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए औ तिनको गोलामा।
औलामा हजुर हजुर मलमलको लुगा पहिराइदिए। मलमलको लुगा हिजोको दिनसम्म घरिघरि लुगा, कसैले लुगा च्यातिदिन्छ, कसैले लुगा खोसिदिन्छ। बाउले एउटा लुगा दिएको थियो, याद छ नि है, उसको कसले खोसिदियो, आफ्नै दाजुभाइले नाङ्गो झार बनाएर बेचिदियो। बल्ल बल्ल एउटा वस्त्र पाएको, अर्काको घरमा काम गर्ने कसले बिचरालाई दिएको वस्त्र धेरै पोतिफरको स्त्रीले च्यातिदिन्छ, नाङ्गो भएर कुदी हिँड्नुपर्छ, घरिघरि वस्त्र घुमाइराखेको छ। वस्त्र मान्छेको जिन्दगीमा नाङ्गो हुनु जति साह्रो कम्ती साह्रो कुरा हो।
बिचरा बाउले माया गरेर दिएको वस्त्र दाजुले च्यातेर फ्याँकिदिन्छ। बल्ल बल्ल मिश्र देशमा कहाँको कस्तो खालको कपडा पाएको थियो नि, त्यो एउटा कमारोले के चाहिँ वस्त्र पाउँछ होला र, त्यो पनि खोसिदिन्छ अब एउटा स्त्रीले। तर बाइबलमा लेखेको छ भोलिको दिनमा गएर मलमलको वस्त्र पाए। यसै कारण तपाईँ र मेरो जीवनमा पनि मलमलको वस्त्र पाउनका लागि चाहिँ पहिला तपाईँ र मेरो जिन्दगीको केही वस्त्रहरू च्यातिनुपर्छ। यो प्रकारको कुरा हामी बुझ्न सक्छौँ। तपाईँ र मेरो जिन्दगीको एउटा बाउले माया गरेर दिएको वस्त्र च्यातिदिनु पर्दो रहेछ। आज तपाईँ र मैले कसैले सहायता गरेर दिएको वस्त्रहरू च्यातिनुपर्छ, हराउनुपर्छ, गुमाउनुपर्छ। तर तपाईँ र मैले अघिबाट नै मलमलको वस्त्र लाउनु खोज्दाखेरि चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ कहिले पनि हुँदैन। यसै कारण केही जिन्दगीको वस्त्रहरू तपाईँ र मेरो च्यातिनुपर्छ। यसो कारण च्यातिएको छ, फारिएको छ, हटाएको छ, नाङ्गो भएको छ, तर भोलिको दिनमा गएर चाहिँ त्यो वस्त्र पाए अरे, त्यो वस्त्र लगाइले चाहिँ के बुझाउँथ्यो अरे भन्दा उनी यो मान्छे चाहिँ यो डल्लै मिश्रको चाहिँ को अरे भन्दा उनी चाहिँ रुलरसिप हो, राज्य गर्ने मान्छे हो भन्ने कुरो चाहिँ बुझाउँथ्यो रहेछ। हेर्नुहोस् त, त्यो वस्त्र त्यो लाउँदाखेरि चाहिँ यो मान्छे चाहिँ रुल गर्ने मान्छे हो भनिकन चाहिँ बुझाउँथ्यो रहेछ। एउटा उसले रुल गर्नु पनि पाएको कुरा हामी देख्छौँ। मान्छेले रुल गर्नका लागि के के चाहिँ गर्दैनन् र, तर तपाईँ र मैले गर्नु पर्दैन। तर जब प्रभुले तपाईँ र मलाई त्यो जो रुलरसिप दिन्छ त्यो जतिको खुसीको कुरा के हुँदैन। र अन्तिम उसले पाएको कुरो चाहिँ कृपया तपाईँले पढ्नुहोस्, 42 नै तपाईँले तल्लो भागलाई पढिदिनुहोस्।
तिनको गलामा सुनको सिक्री लगाइदिए।
तिनको गलामा सुनको सिक्री लगाइदिए। कति भाइहरूले चाहिँ यसरी भन्यो, दाजु सुन लाउनु हुँदैन भन्छ, कुनै के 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 भन्छ, त्यो युसुफले यत्रो सुन चाहिँ किन लगाएको भनेर चाहिँ भाइहरूले पनि सुन लगाएर नेपालतिर के कत्रो सुन लगाएर आउँदो रहेछ युथ क्याम्पमा चाहिँ सुन लाउँछ भाइहरूले हो। किन भन्दाखेरि उनीहरूलाई सोध्यो भने कस्तो चलाक हुन्छ अहिलेको केटाहरू भाइहरू, आम्मा मलाई त हत्तु हैरान बनाएको छ, म पछि यहाँ बस्यो भने तपाईँलाई भन्नु प्रश्नमाथि प्रश्न हुन्छ, दादा पिकनिक खेल्नुहुन्छ कि हुँदैन, बाइबलमा कहाँ लेखेको छ भन्छ, पिकनिकको कुरा गर्छ। फुटबल खेल्नुहुन्छ कि हुँदैन, कहाँ लेखेको छ फुटबल भन्छ। बाफ्रे यस्तो यस्तो प्रश्न गर्छ नि हौ भाइहरू, अहिलेको जमाना केटालाई त साह्रो छ। अनि सिक्रीको कुरा आउँदाखेरि चाहिँ यो देखेको छ फेरि यत्रो शिव प्रभुले बाइबलमा लेखेको छ सुनको सिक्री पायो भनिकन बताउँदछ। तर वास्तवमा यो सिक्रीले चाहिँ केलाई देखाउँदो रहेछ, मैले धेरै खोज्दा हुँदै चाहिँ यो मान्छे चाहिँ एउटा रेस्पेक्टेबल मान्छे हो, ऊ एउटा इज्जतदारी मान्छे हो भनिकन आज बताउँदो रहेछ। जब उसले आफ्नो हातमा त्यो सिक्री लिएर निस्कन्थ्यो, निस्किँदाखेरि कुनै मान्छेले युसुफलाई देख्ने बित्तिकै घुर्लुप्पै उसको खुट्टामा चाहिँ लमतनै परिहाल्नु पर्दो रहेछ। यो चाहिँ रेस्पेक्टेबल मान्छे हो, इज्जतदारी मान्छे बुझाउँदो रहेछ। भन्नुको अर्थ चाहिँ युसुफले जिन्दगीमा त्यो इज्जत पनि पाएको कुरा हामी देख्छौँ है। इज्जत पायो, रेस्पेक्ट पायो। हिजोको दिनसम्म के इज्जत थियो? आफ्नै दाजुले इज्जत गर्दैन, आफ्नै बाउले पनि कति कम्ती डरलाग्दो झापाइ गरेको छैन, त्यो एकदमै कुनै कसैलाई पनि इज्जतै नगरेको थियो, झन् मिश्रमा त ऊ इज्जत नै बिज्जत भएको मान्छेको रूपमा पुगेको थियो। तर भोलिको दिनमा गएर ऊ एउटा इज्जतदारी मान्छे भयो। हामी चाहन्छौँ पोजिसन, हामी चाहन्छौँ अथोरिटी, हामी चाहन्छौँ रुल गर्नका लागि, हामी चाहन्छौँ रेस्पेक्ट भन्ने कुरा चाहन्छौँ। तर याद गर्नुहोस्, यदि प्रभुले तपाईँ र मलाई दिन चाहनुहुन्छ भने त्योभन्दा पहिला तपाईँ र मलाई एक्लो बनाउँछ, तपाईँ र मलाई एक्लो बनाउँछ, अनि तपाईँ र मलाई प्रभुले यो सब कुरा दिनुहुन्छ। यसैले तपाईँ र म राम्रो प्रकारले सेवा गरौँ, राम्रो प्रकारले प्रभुको सेवा गर्दै जाउँ। हामी एक्लो हुँदा पनि प्रभुलाई पक्रिरहौँ। जब प्राण प्रियलाई तपाईँ र मैले भेटाउँछौँ, साँच्चै त्यो भेटमा तपाईँ र मेरो लाइफ चेन्ज हुन्छ, तपाईँ र मेरो जिन्दगी चेन्ज हुन्छ, तपाईँ र मेरो हृदय नै चेन्ज हुन्छ। र एउटा कुरो म बताइकन राख्छु कि मान्छेले कति इज्जत चाहन्छ, कति अथोरिटी चाहन्छ, तर त्यो कुरो तपाईँ र मेरो जीवनमा हुनु हुँदैन भनेर म भन्छु। कारण तपाईँहरू भोलिको दिनमा यस जग्गामा बस्नुभयो भने हाम्रो दाजुलाई सघाउनु पर्ने हुन्छ, यहाँ कति लोकल मण्डलीहरूमा छ। तर एउटा कुरो चाहिँ नबिर्सौँ, हामीले प्रभुबाट रेस्पेक्ट गर्न रेस्पेक्ट खोजौँ, मान्छेले हामीलाई रेस्पेक्ट गरौँ भनेर चाहिँ गर्नु हुँदैन। एक ठाउँ म गएको थिएँ, त्योभन्दा अघि एउटा घटना भएको रहेछ। एकजना अङ्कल बाहिर बसेको रहेछ, आर्मीको क्याप्टेन थियो रहेछ कि, त्यो पनि यहाँको होइन, बाहिर ब्रिटिस आर्मीको। अन्त त्यो अङ्कल आएर 2-3 हप्ता भएको रहेछ सेवाकाईमा, सिरियसली सुन्नुहोस् है, 2-3 हप्ता भएको रहेछ। अन्त म गएँ उनीहरूसँग बसेर, माथि नै बसेर सेवा गरेँ। अन्त बाफरे भयङ्कर बडा रहेछ, बुढो बुढो मान्छे नै हो। सेवा सकेपछि चाहिँ उसलाई चाहिँ त्यो स्टिलको कपमा चिया दिएछ कि, आफू नै स्टिलको कपमा चिया दिएछ, खायो बुढोले चिया, खानु भएछ, बुढो माफ गर्नुहोस् है बुढो भनी पठाएँ, बडाले चिया खाएन भएछ है। अनि म बसिराखेको थियो, सुई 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 आयो कि पुलपिटमा। अनि बडा वृद्ध बडा जिम्मेवारी यहाँ बसिराखेको थियो। ओ प्रभुको दास भाइ, तपाईँ त सानो भए पनि तपाईँ सेवा गर्ने ऊ कालिम्पोङबाट आउनुभएको रहेछ, मलाई राम्रो लाग्यो। अँ बडा मलाई पनि राम्रो लाग्यो, तपाईँसँग भेट्छु नि ल, तपाईँ जस्तो वृद्ध बडालाई मलाई राम्रो लाग्छ। अनि अर्को अङ्कललाई भन्यो, तपाईँहरूको दुईजनाको छेउमै म सोध्नु पर्यो पुलपिटको दाम चाहिँ कति पर्छ भन्छ। अब तपाईँहरूको यो पुलपिटको दाम चाहिँ कति पर्छ भनेर म 7 लाखसम्म पनि दिनु तयार छु, तर अर्को हप्ता चाहिँ म यहाँ आएर बस्छु भन्छ अब बुढो मान्छेले कि। अर्को हप्ता चाहिँ ऊ आएर यहाँ कहाँ बस्ने अरे, पुलपिटमै बस्ने अरे, बरु 7 लाख तिर्ने भने म तिर्छु भन्छ, किन्ने अरे पुलपिटलाई अब यो जग्गामा बस्नुको लागि। अनि किन त्यस्तो गर्नु चाहनुहुन्छ बडा भनेर मैले सोधेँ कि, अनि के हो त आमा, म पनि त बाहिर त आर्मीको क्याप्टेन हो, मलाई त्यहाँ त्यो पोल्ने स्टिलको ग्लासमा दिन्छ, यो माथि बस्नेलाई चाहिँ ढक्कनमा लगाएको कपमा चिया दिन्छ, त्यस्तो हुन्छ, त्यसै कारण म यतै आउँछु भनेर भन्छ कि। अन्त के गर्नु खोजेको, मलाई पनि त्यो रेस्पेक्ट चाहिन्छ, मलाई पनि त्यो इज्जत चाहिन्छ। यहाँ बस्ने मान्छेहरू चाहिँ पुरा इज्जत पाउँछ, पुरा भयङ्कर हुन्छ भन्ने मान्छेले सोच्दो रहेछ, तर हामीले कहिले पनि सोच्नु हुँदैन। मैले त आजको दिनसम्म पनि सोचेको छुइनँ, अनि म जीवनमा सोच्नु पनि नपरोस् पनि राम्रो पनि लाग्दैन। तर एउटै कुरो याद गरौँ, यसको लागि चाहिँ यो साउथतिर डरलाग्दो झगडा हुँदो रहेछ। यसै कारण त्यो लाइफमा त्यो कुरा, त्यो दिमाग तपाईँ र मेरो जिन्दगीमा कहिले पनि नपसोस्, त्यो प्रभाव तपाईँहरूको जीवनमा कहिले पनि नपसोस्। मलाई हिजो क्यालेप अङ्कलले भनेको थियो, लुकास नेपालीहरू मलाई साह्रो मनपर्छ अङ्कल, किन भन्दाखेरि ऊ जहाँ जान्छ अलग्गै जिउँछ, यहाँको पोलिटिक्समा कहिले पनि हात हाल्दैन यिनीहरू, अलग्गै बस्छ। कुवेतमा पनि मैले हेरेको छु, यहीँतिर पनि मैले हेरेको छु, मलाई त्यही मनपर्छ। जे होस् मलाई यति खुसी लाग्यो, हाम्रो नेपाली दाजुभाइहरूले एउटा गवाईलाई बचाएर राखेको रहेछ, उनीहरूको पोलिटिक्समा भागै लिँदैन। मलाई दामी लाग्छ लुकास, एकदम एलसी अङ्कलले हिजो क्यालेप अङ्कलले मलाई हिजो भन्नुभएको। यसै कारण त्यस्तै कुरो तपाईँहरूको जीवनमा सधैँ भएको होस्, त्यस्तै कुरो त्यो कुरो भएको होस्, कुनै पनि प्रकारको माइन्डलाई बिगार्ने कुरोहरूले गर्दा हुँदै हाम्रो यो गवाई नबिग्रोस्। हामी कति दिनसम्म लाइफ त हामी यस जग्गामा बिताउँदैन नै, तर हामी हाम्रो जग्गामा गएर प्रभुको सेवा गर्नुपर्छ। तर बाँचुन्जेलसम्म प्रेममा, एकतामा, मेलमिलापमा, एक्लो अवस्थामा जस्तै बेलामा पनि हौ, पर्सनल लाइफ जीवनमा जब तपाईँ र म एक्लो हुन्छौँ, हामीले हाम्रो प्राण प्रियलाई तपाईँ र मैले भेटाउँछौँ। हामीले अनलाइनमा निर्णय गर्ने गर्थ्यौँ, आज एउटा निर्णय तपाईँ र मैले गर्छौँ। आउनुहोस्, हामी कसैले कसैलाई हेर्दैन, मात्रै 2-3 मिनट 5 मिनटको समय हुन्छ, हामी घोडामा टेकिकन एउटा निर्णय तपाईँ र म गर्छौँ। दया गरिकन तपाईँहरू आउनुहोस्, सबैजना घोडामा आउँछौँ। यो निर्णयको समय हो, यो गम्भीर समय हो। अब तपाईँहरूले आफ्नो काममा जानुपर्ने हुन्छ। यो निर्णयको समय हो। एकदमै घोडामा आइकन प्रभुलाई भन्नुहोस्, प्रभु आज बिहान वचन सुनेको छौँ, जो वचन तपाईँले दिनुभएको छ, जसरी मसँग बात गर्नुभएको छ, मेरो जिन्दगीलाई तपाईँले देख्नुभएको छ। म एक्लो छु, तपाईँ मेरो नजिकमा आइदिनुहोस्। जसरी सोलोमाइट तृषित छ, अतालिएको जस्तो अवस्थामा छ, आज म पनि अतालिएको छु, कारण भने जस्तो वाइफ हस्बेन्डबाट प्रेम पाएको छुइनँ, भने जस्तो प्रकारको लाइफ मैले जिउन सकेको छुइनँ। अथोरिटीको लागि कता कता हृदयभित्र इच्छा जागेर आउँछ, तर जसरी युसुफलाई त्यो अथोरिटी, त्यो रेस्पेक्ट तपाईँले दिनुभयो, मलाई पनि त्यो चाहिएको छ। मलाई तपाईँले सहायता गर्नुहोस्। म पनि मेरो जिन्दगीको बाटोमा गिदोनले जस्तो प्रभु मसँग भएको भए किन यस्तो हुन्थ्यो र मेरो लाइफ भन्ने मलाई लाग्यो, तर यो गलत रहेछ। त्यो गवाईलाई हामी स्मरण गरौँ, त्यो कुरोलाई हामीले स्मरण गरौँ। अनि जुन गवाई साउथमा रहेछ, जो क्यालेप अङ्कलले मलाई भन्यो, जहिले पनि नेपालीहरू अलग बस्छ, उनीहरू एक भएर प्रभुको सेवा गर्छ। लुकास, नेपालीहरूको सुन्दरता मलाई यसै कारण नेपाली मलाई मनपर्छ। र यो गवाईलाई जसले बचाइराखेको छ, हामीले पनि यसलाई साँचो प्रकारले चाहिँ बचाइराख्न सकोस्। यसै कारण प्रभुलाई भनौँ, प्रभु कतिचोटि गिदोनले जस्तो मैले उल्टा गरिपठाएँ, कतिचोटि याकुबले जस्तो म छली जीवन जिएँ, अब तपाईँ पनि मेरो नजिकमा आउनुहोस् र मेरो लाइफलाई चाहिँ पूर्ण प्रकारले चेन्ज गरिकन तपाईँले मलाई एउटा तपाईँको शासक, तपाईँको शासक तपाईँले मलाई बनाउनुहोस् भनिकन चाहिँ एउटा निर्णय तपाईँलाई लिनुहोस्। मात्रै 1 मिनट यो निर्णय लिइन्छ। अनि हाम्रो आदरणीय दाजुले जसलाई वचनको रक्षाको लागि प्रार्थना गर्न भन्नुहुन्छ अथवा उहाँले आफै गर्नुहुन्छ, त्यसै त प्रभुले उहाँलाई अगुवाई गर्नुहुन्छ। मात्र 1 मिनट चाहिँ हामी आफ्नो आफ्नो वचन सुने अनुसार चाहिँ एउटा निर्णय तपाईँहरू म गर्नेछौँ। प्रभुले हामीलाई वचनमा चाहिँ आशिष दिनुहोस्।
गाउँछौँ ल, एउटा गीत गाउँछौँ, त्यस पछाडि हामी अन्तिम प्रार्थना गरेर हामी सेवालाई बन्द गर्नेछौँ। हामी एउटा गीत गाउँछौँ, कुनै पनि एउटा गीत हामी सबैजना उच्च स्वर दिएर हामी एउटा गीत गाउँछौँ। त्यस पछाडि हामी सेवालाई अन्तिम प्रार्थना गरेर हामी सेवालाई बन्द गर्नेछौँ।
हामी यो गान्तोकको ठुलो गीतबाट 78 नम्बर गाउनेछौँ। गान्तोकको यो ठुलो गीतबाट हामी 78 नम्बर।
गान्तोकको ठुलो गीतबाट 78 नम्बर। 78 गान्तोकको गीतबाट।
हुन्छ, धन्यवाद। र परमेश्वरले हामीलाई यो आजको बिहानी पनि समय दिनुभयो, प्रभुलाई धन्यवाद होस्। अनि ब्रेकफास्ट रेडी छ, तपाईँ सबैजना दया गरेर सेवा सकेपछि ब्रेकफास्ट खाएर मात्रै तपाईँहरू जानुहोस् ल। लुसको ड्युटी छ, तर पनि सबैजना अलिकति समय निकालेर ब्रेकफास्ट खाएर मात्रै यहाँदेखि तपाईँहरू छुट्नुहोस्। अनि भोलि बिहान हाम्रो आराधना सेवा 7 बजीदेखि, बिहान 7 बजीदेखि यहीँ सुरु हुन्छ। तपाईँहरूले दया गरेर प्रार्थनामा तपाईँको व्यक्तिगत प्रार्थना फ्यामिली प्रेयरमा तपाईँले राखिदिनुहोस्। अनि भाइ लुकास हाम्रो माझमा उहाँले प्रार्थनाको प्रत्युत्तरमा प्रभुले हाम्रो माझमा ल्याउनु भएको छ र थोरै दिन हामीसँग यहाँ रहनुहुन्छ र सङ्गति गर्नुहुन्छ। तपाईँले उहाँको लागि, उहाँको सेवाको लागि तपाईँ प्रार्थनामा राखिदिनु। भोलि सन्डेको दिन चाहिँ उहाँको सेवाकै धेरै छ र तपाईँले आफ्नो व्यक्तिगत प्रार्थना फ्यामिली प्रेयरमा तपाईँले राखिदिनुहोस् ल। यहाँ इङ्ग्लिस सर्भिसमा दुईवटा मेसेज छ अनि बिहानको हाम्रो नेपाली सर्भिसमा दुईवटा मेसेज छ। अनि बेलुका चाहिँ भुँडी बेरसेबामा स्पेसल मिटिङ राखिएको छ। सबैजना तपाईँले दया गरेर तपाईँले प्रार्थनामा राखिदिनुहोस् अनि सबैजना तपाईँले कोसिस गर्नुहोस् बेलुका उहाँ बेरसेबा जाने। बेलुका कति बजी? 5 बजी हुन्छ, 5 बजीदेखि ल, 5 बजीदेखि हामी राख्छौँ। खालि गीतहरू हुन्छ अनि मेसेज हुन्छ, त्यति मात्रै। बिहान आराधनाको सेवा त बिहानै भइहाल्छ। अनि स्पेसल मिटिङ जस्तो राखिएको छ। तपाईँले आफ्नो व्यक्तिगत प्रार्थना फ्यामिली प्रेयरमा तपाईँले राख्नुहोस् अनि तपाईँ सबैजना कोसिस गर्नुहोस् ल। हामी भोलि पनि एनाउन्समेन्ट गर्छौँ बिहान सेवाकाईमा, तपाईँले प्रार्थनामा तपाईँले राखिदिनुहोस् ल। अनि बाँकी एनाउन्समेन्टहरू सबै हामी भोलि गर्छौँ। अब हामी अन्तिम प्रार्थना गरेर सेवालाई हामी बन्द गर्नेछौँ। ल भाइ विनोद, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ।
हाम्रा कृपामा अनुग्रहकारी एकमात्र विश्वासयोग्य सामर्थी प्रेमी परमेश्वर पिता, तपाईँलाई हार्दिक धन्यवाद दिन्छौँ यस बिहानी सुन्दर समयको लागि। प्रभुजी, आज हामी व्यस्त सहरमा यसरी आफ्नो आफ्नो काम पुर्याउनु भए तापनि तपाईँको आत्माले हामीलाई भेला गर्नुभयो। यो सुन्दर समय दिनुभयो, धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ। तपाईँले आफ्नो सेवकद्वारा हामीसँग विभिन्न तपाईँको पवित्र वचनद्वारा हामीसँग बात गर्नुभयो, धन्यवाद चढाउँछौँ। प्रभुजी, आज यसरी श्रेष्ठ